रहेछ, स्थिर रहनु विश्वासै चाहिँदो रहेछ, सबै कुरा विश्वासै चाहिँदो रहेछ। विश्वास बिनाको त पाप रहेछ, केही कुरो उत्पन्न भयो नि त। यसो भने खास विश्वास के हो भन्दा नि सुरुमा चाहिँ विश्वास के होइन भन्ने बुझौँ, किनभने विश्वास के होइन भनेर बुझ्नु जरुरी छ हामीलाई। धेरैजनाले कोही बेला हो जस्तो लाग्छ विश्वास, तर त्यो होइन। अब यहाँनिर हेरौँ है, नम्बर 1, विश्वास आशा होइन। मान्छेले यो मिस गरेको हुन्छ। विश्वास के हो यसमा म बताउँछु, तर विश्वास के होइन भन्दा विश्वास आशा होइन। फेथ भनेको होप होइन, आशा होइन। म यसमा तपाईँलाई बताउँछु। आशाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरमा आशा राख्छौँ, आशा चाहिन्छ, तर आशाले के भन्छ? कुनै दिन। प्राय आशा कुरा नै कुनै दिन, मेरो कुनै दिन विवाह हुन्छ होला, मेरो कुनै दिन राम्रो घर हुन्छ होला, म कुनै दिन जागिर पाउँछु होला, कुनै दिन। तर विश्वासले चाहिँ अहिले भन्छ। कुनै दिनको कुरै छैन विश्वासको। लु ठिकै छ नि त, परमेश्वरले तपाईँलाई 50 तले घर दिनुहुन्छ, आशाले भन्छ कुनै दिन, विश्वासले भन्छ कुनै दिन चाहिँ होला, तर आजबाट तैँले के गर, प्रार्थना गर्न थाल्यो। आजबाट तैँले त्यो घरको डिजाइनहरू अब कोर्नु सुरु गरिहाल। आजबाट तैँले त्यो घर कस्तो बनाउँछस्। अब आशाले त के भन्छ, देखा जाला, बनाउने बेला गरौँ न, परमेश्वरले ठ्याक्कै हातमा पैसा ल्याइदिनुहोस् अनि घरको नक्सा कोर्ने विश्वास त हुँदैन। त्यसरी अहिले पहिला नक्सा, अहिले पहिला काम गर, अब पहिला काम गर। त्यो भएको कारण धेरैजनाले आशा र विश्वासलाई मिक्स गरी पठाउँछ। उनीहरूलाई बुझ्दैन अनि उनीहरूलाई लाग्छ कि आशा चाहिँ विश्वास हो भनेर। याकुबको 5:15 यसरी भन्छ। लु अब चाहिँ यहाँ अब यो हामीले चिउरा खाएको छौँ कि सुत्ने सम्भावना हुनसक्छ। अब दिदीबहिनीले एकजना पढ्नुहोस् याकुब 5:15। ल।
र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ।
आमेन। के को प्रार्थनाले भन्नुहोस् त? विश्वासको प्रार्थनाले, आशाको प्रार्थनाले भनेको छैन। तर कतिचोटि हाम्रो प्रार्थना विश्वास होइन, आशाको हुन्छ। परमेश्वरले निको पारिदिनुहुन्छ कि भन्ने आशाले गरेको प्रार्थना हुन्छ, परमेश्वरले निको पार्नुहुन्छ भन्ने विश्वास हुँदैन। परमेश्वरले मेरो छोराछोरीलाई विदेश लगिदिनुहुन्छ कि भन्ने आशाको प्रार्थना हुन्छ, तर 100% कन्फर्म लानुहुन्छ भन्ने विश्वासको प्रार्थना हुँदैन। अनि त्यसपछि फेल केमा खान्छौँ भन्दाखेरि हामी आशा हेरेको हेरेकै आशा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। विश्वास चाहिँ कन्फर्म हो। त्यसो हुँदै गर्दाखेरि हामीले कतिवटा गरेको आशाको प्रार्थनाको उत्तर नआउँदै गर्दा हामी के सोच्छौँ भने, ला मेरो विश्वासले काम गरेन रहेछ, मैले विश्वासको साथमा प्रार्थना गरेको थिएँ, उत्तर पाइनँ। होइन, आशा मिसेको थियो कि विश्वास। याद गर्नुपर्छ। एकजना प्रभुको दास महान हुनुहुन्छ, के थिए 217वटा भन्दा ज्यादा रोग लागेको मान्छे। अन्तिममा लास्ट स्टेज पुग्दै गर्दाखेरि त उहाँको पास्टरले के भनेको भने, अब बाबु तिमीलाई यति साह्रो दुःख र पीडामा छटपटेर बस्नुभन्दा त बरु प्रभु घर जानु बेस्ट हो, बरु तिमी भनिराख कुन चाहिँ पास्टर गएर तिम्रो फ्युनरल गर्दा उत्तम हुन्छ, हामी त्यही पास्टर तिम्रो इच्छा अनुसार ल्याइदिन्छ। उहाँले पास्टर नामहरू पनि भनिदिनु रेडी त्यो पास्टरलाई फ्युनरल गराउनुको लागि। तर उहाँले मर्कुस 11:23-24 भेटाउनु भयो एक दिन, जे कुरो प्रार्थना मागेको छौ सो पाइसक्यो भने विश्वास गर, त्यो तिमीहरूको हुनेछ। आम्मामा। त्यसपछि उहाँले के गर्नुभयो? दिनमा 1000 चोटिभन्दा ज्यादा घोषणा, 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 मैले पाइसकेँ, मैले पाइसकेँ, मैले पाइसकेँ, म चङ्गाइ भइसकेँ, म निको भइसकेँ भनेको भनेकै भनेको भनेकै। अनि एक दिन समय आयो जहाँ उहाँ निको हुनु भएन। अनि उहाँले प्रभुलाई भन्नुभएछ, प्रभु मैले यतिका प्रार्थना गरेँ कि त अब तपाईँको वचन झुटो कि तपाईँ झुटो? म त झुटो होइन, मैले त यहाँनिर प्रार्थना गरेँ तर तपाईँको वचन पुरा भएन भने किन तपाईँको वचन झुटो कि तपाईँ झुटो? त्यति बेला पवित्र आत्माले भित्रबाट भन्नुभएछ, पवित्र आत्माले वचन पढिस्, पढ, के गरिस्? म निको भइसकेँ। विश्वास गरिस्? गरेँ। के गरिस्? म निको भइसकेँ। अनि निको भइसकेको मान्छे चाहिँ के गर्छ? बेडमा सुतिबस्छ कि उठेर हिँड्छ? झसङ्ग हुनुभएछ। आशाले चाहिँ कुनै दिन उठाउँछ भन्ने हो नि त।
तर विश्वासले के हो? अहिले काम गर्ने। अनि भित्रपट्टि आवाजले भन्छ, तैँले प्रार्थना त गरिस्, तैँले विश्वास गरिस्, अहिले त चालेको छैन। यदि तैँले म निको भइसके भन्छस् भने त उठ्छस्। अनि उहाँले सकि नसकी त्यो उहाँको बेडको साइडको त्यो फलामको बारलाई समात्नु भएछ। सकि नसकी एक्लै उठ्नु भएछ। सकि नसकी खुट्टा बाहिर निकाल्नु भएछ। मुनि हिँड्दै जाँदा त आमाकोमा बोजूकोसँग पुग्ने हुनुभयो। सबै छक्कै। त्यहाँदेखि उता नि एनपी हिङ मात्र यस्तो मान्छे जो मर्दैछ भन्ने उहाँलाई थाहा थियो र उहाँ लामो आयु बाँच्नुभयो। अनि उहाँले उहाँको श्रीमतीलाई एक दिन उहाँ कन्फरेन्स जानुपर्ने हुन्छ। अनि उहाँले बिहानीको ब्रेकफास्ट खाने बेला उहाँले भन्नुहुन्छ श्रीमतीलाई, श्रीमती ढुक्क बस्नु, अब म पिता घर जाँदैछु। श्रीमतीले भन्छ, के हो तिमी त घरमै छौ त। हाँसेर फेरि भन्नुहुन्छ, अनि उहाँ त्यहीँ गीत हुन्छ, खाजा खायो, आज म कन्फरेन्स जानु, खाजा खाएर म पिता घर जाँदैछु। ढुक्क म मर्छु भन्ने उहाँलाई थाहा भयो, कति बेला त्यो पनि थाहा भयो, कसरी त्यो पनि थाहा भयो, शान्तिको साथमा प्रभु घर जानुभयो। अनि उहाँले खोलेको 200 लगभग 30-33वटा भन्दा ज्यादा बाइबल स्कुलहरू, रेमा भन्ने बाइबल स्कुलहरू छ। मैले नागपुरमा 2016मा गरेँ। विभिन्न ठाउँमा छ अहिले एकजना मान्छे, तर उहाँले विश्वास गर्नुभयो, तर आशाको जस्तै कुनै दिन प्रभुले मलाई उठाउनुहुन्छ होला भनेर पर्खेर बसिराखेको भने नि उहाँ दफनाइसक्यो, उहाँको बेस्ट पास्टरसँगै फ्युनरल गरिदिन्थ्यो। तर कुरा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि नि, आशाले चाहिँ कुनै समयको आशा दिन्छ, तर विश्वासले चाहिँ प्रमाण जुटाउँछ। अहिले के प्रमाण छ? ए त निको भइसक्यो, के प्रमाण छ? तेरो हातहरू छ। ए परमेश्वर तँलाई दिइसक्नु भने के प्रमाण छ? किनभने जग्गाको तपाईँले धनी पूर्जा हेर्नु भने नि जग्गा पास गर्नुभन्दा अगाडि धनी पूर्जा पास हुन्छ होइन, जग्गाको घरै लगेर पास गर्नु मिल्दैन नि त, मालपोतमा धनी पूर्जा पास हुन्छ। तर धनी पूर्जा पास गरेर तपाईँको नाउँमा आइसकेपछि त घरमा अरू नै बसिराखेको छ भने नि तपाईँले के भन्नुहुन्छ, यो मेरो घर हो, अब कि त भाडामा बस, अब निस्केर जाऊ। यदि कोही मान्छे आयो तपाईँसँग भयङ्करै न्यु खोज्छ भने धनी पूर्जा तपाईँको हातमा छ, तपाईँ विश्वासको साथमा भन्नुहुन्छ यो मेरो भइसकेको छ, 100% कन्फिडेन्ट होला कि होला कि बा हो हुँदैन नि त, 100% कन्फिडेन्ट आउँदैन। धनी पूर्जा चाहिँ हो तपाईँको हातमा। विश्वासले चाहिँ काम त्यसरी गर्छ, तर आशाले चाहिँ कोही बेला के गराउँछ भने हुन्छ होला, हुन्छ होला, पर्खिन कुनै दिन, तर इभिडेन्स विश्वासले चाहिँ प्रमाण खोज्छ। आशाले प्रतीक्षा गराउँछ, प्रमाण सामान चाहिएन, प्रतीक्षा गराउँछ। अनि कतिजना मान्छे आशामा प्रतीक्षा गरेर जिन्दगी सकाए, जहाज डुबाए, केही हुनेवाला भएन। पहिलो पत्रुस 2:24 के भन्छ भने उहाँकै कोर्राको चोटहरूले तिमीहरू निको भइसक्यो भन्छ। हेर्नुहोस् न, उहाँकै कोर्राको चोटहरूले निको भइसक्यो। आशाले के भन्छ? पास्टर भाइले प्रार्थना गरिदिनु भएको छ, म सायद निको हुन्छ होला 2-4 हप्तामा। तर विश्वासले के भन्छ? होइन, प्रार्थना गरिसक्नुभयो, हात मेरो आइसकेको छ, उहाँको कोर्राको चोटले तिम्रो निको भइसक्यो भनेपछि म निको भइसकेँ, म निको भइसकेँ भनेको मतलब म उठेर हिँड्नु सुरु गर्छु, उठेर हिँड्नु गर्नु सुरु गर्छु। किन? किन म निको भइसकेँ। विश्वासले के भन्छ? अब अहिले तेरो खुट्टा तान, हातहरू झड्का, अहिले अहिले सबै कुरो रेडी गर, अहिले अहिले। तर आशाले चाहिँ भन्छ अहिले होइन, तपाईँ कुनै दिन। त्यसो हुँदाखेरि हामीले फरक छुटाउनुपर्छ। आशा विश्वास होइन, तर काम चाहिँ लाग्छ, किनभने आशाको निश्चयता हो विश्वास, तर आशाले चाहिँ एउटा आशै देखाइरहेको छ। ओके, अर्को कुरो, विश्वास संसारको स्वाभाविक विश्वास पनि होइन। संसारमा पनि छ आफ्नो स्वाभाविक विश्वास कि हामीले हेर्दा हेर्दा मान्छेले मान्छेमाथि विश्वास गर्छ, एउटा साथीले अर्को साथीमाथि विश्वास गर्छ, तर बाइबलले त्यो विश्वास भनेको होइन, यो चाहिँ स्वाभाविक विश्वास हो। भनाइको मतलब एउटा साथीले अर्को साथीमाथि विश्वास गर्नु चाहिँ मेन्टल विश्वास भन्छ, एग्रिमेन्ट, विचारको एग्रिमेन्ट। किन विश्वास गर्छ भने उसको आनी बानी देखेको हुन्छ, हाउभाउ देखेको कारणले विश्वास गरेको हुन्छ, अथवा फिलिङ्स इमोसनको कारणले, अथवा ऊ धेरै नजिक भयो, उसले सहायता गर्यो, त्यो कारणले विश्वास गरेको हुन्छ। त्यसको मतलब सांसारिक विश्वासहरू चाहिँ कोही बेला माइन्डको एग्रिमेन्ट हुन्छ, हृदयको हुँदैन, मस्तिष्कको मात्र। कतिवटा मस्तिष्क एग्रिमेन्टले पनि काम गर्दैन। भनेको लु प्रभु म विश्वास गर्छु तपाईँले मलाई घर दिनुहुन्छ, दिमागले एग्रिमेन्ट गर्छ। तपाईँले मलाई घर दिनुहुन्छ, तपाईँको वचनले लेखेको छ, मैले पाइसकेँ, तर दिमागमा मात्रै हुन्छ त्यो वचन गहिरो गाडिएको हुँदैन।
अनि त्यसो हुँदै गर्दाखेरि दिमागले चाहिँ खोइ त मैले विश्वास गरेँ त भन्छ, होइन, त्यो त संसारको दिमाग हो, संसारको एग्रिमेन्ट हो, संसारको स्वाभाविक तरिकाको विश्वास होइन प्रभुले भन्नु खोज्नु भएको छ। त्यसको मतलबमा बाइबलीय विश्वास चाहिँ परमेश्वरको वचनको आधारमा हुन्छ, तर मानवीय विश्वास हाम्रो इन्द्रियहरूको सेन्सेस, हाम्रो आँखा, नाक, कान, मुखले देखेको आधारमा विश्वास हुन्छ। त्यही भएर बाइबलले भनेको चाहिँ हामी देखिने कुराको आधारमा विश्वास गर्दैनौँ भनेर भनेको। देखिने कुरा आधारमा हिँड्दैनौँ, तर विश्वासको आधारमा हिँड्छौँ। विश्वासले देखोस् नगरोस्, तर विश्वास गर्छ। कोही व्यक्ति आउँछ र उसले परमेश्वर हुनुहुन्छ भन्छ, तर परमेश्वर देखेकै छैन र भने ओके म विश्वास गर्छु। हाम्रो आँखाले देखेको छ? छैन। कानले? छैन। मुखले? छैन। तर विश्वास गरिसकेपछि त्यसको एक्सपिरियन्स थाहा हुन्छ। हावा देखेको छैनौँ तर हावा पाइ हामीलाई थाहा हुन्छ। हावा रुममा छ छैन हामीलाई थाहा हुन्छ। हावाको झोक्काहरू सानो ठुलो थाहा हुन्छ। हावा कोही बेला नर्मल हुन्छ, कोही बेला तुफान जस्तो आइदिन्छ। त्यो पवित्र आत्मा नर्मल हेर्दाखेरि कोही बेला हुन्छ होइन, पवित्र आत्मा कस्तो जेन्टल हुनुहुन्छ त, हावा जस्तो। अनि हावा आँधी तुफान आएको बेला चाहिँ घरहरू हुरिकेनले उडाएर लगेछ के भने सधैँ त्यो हावा एउटै नापमा कहाँ हुन्छ? कोही बेला पवित्र आत्माले पनि आँधी तुफानले चलाइदिनुहुन्छ। जागृति आउँदा आँधी तुफान चल्छ। हेर्दा हेर्दै गर्लफ्रेन्ड कहाँ कहाँ उडाउँछ उडाउँछ, हेर्दा हेर्दै बोयफ्रेन्ड कहाँ उडाउँछ उडाउँछ, हेर्दा हेर्दै शरीरको इगोहरू समस्या हाम्रो भित्रपट्टिको घमण्ड कहाँ पुग्छ पुग्छ, तुफान चल्छ। आउँछ नि पवित्र आत्मा काम छ तरिका लड्छ र कोही पवित्र आत्मा त बिस्तारै छुनुहुन्छ। हावाले पनि कोही बेला बिस्तारै पुग्छ, तर तुफान आएको बेला चाहिँ नि त्यो रुखको जरा हेर्दा कसैले निमोटेर पटाक्कै भाँचिदिएको हुन्छ। कोहीलाई त झटारै हान्नुपर्ने हुन्छ नि त, बेहोरै त्यस्तो हुन्छ। त्यही भएर परमेश्वरले उहाँको हातमा एक झटारो बेर उत्तानो परिसकेपछि जुरुक्क उठेपछि परमेश्वर हुनुहुँदो रहेछ। Praise the Lord भन्छ। खुट्टादेखि करेन्ट आएर बङ्गै पछारेपछि चाहिँ अनि थाहा हुन्छ हेट हुनुहुँदो रहेछ, आगोको लप्पहरू बर्सिन्छ अनि आथा आथा हुनुहुँदो रहेछ। हुनुहुन्छ। कतिलाई त्यही गर्नुपर्छ कि त्यो बाहेक परमेश्वर विभिन्न तरिकाले चलाइदिनुहुन्छ। कोहीले अडेबल भोइसै खोजिबसेको हुन्छ, खास अटेरीको लागि अडेबल भोइस पवित्र आत्मा भित्रबाट बोल्नुहुन्छ छ अडेबल भोइस पनि। तर कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरले नर्मल तरिकाले सबै काम गरिराख्नुहुन्छ, ओके, तर कोही कोही बेला चाहिँ उहाँले उहाँको रूपहरू फरक तरिकाको हुन्छ। त्यसो हुँदै गर्दाखेरि हाम्रो विश्वास चाहिँ हाम्रो आँखाले देखेको, कानले सुनेको, हाम्रो विचारले सोचेको भित्रको परिधिबाट हुँदैन। यो चाहिँ संसारिक हो। यदि हाम्रो आँखाले देखेर विश्वास गर्दैछौँ यो संसारको, यदि हाम्रो कानले सुनेर मात्र विश्वास गर्दैछौँ यो संसारको, यदि हाम्रो मुखले तर हृदयभित्रपट्टिबाट विश्वास जेन्युन छ भने चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ बाइबलको आधारित हुन्छ। परमेश्वरलाई तपाईँले जिन्दगीमा देखे पनि नदेखे पनि तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने चाहिँ यस तपाईँको विश्वास कडा हो। थोमाले के भन्यो? 12 चेला मध्ये स्वर्गदूतले भन्यो भन्छ, दुई बहिनीले हामी गएको थियौँ, ढोका हटाइदिएको थियो, ढुङ्गा हटाइदिएको थियो, स्वर्गदूत देख्यौँ हामीले, स्वर्गदूतले भन्नुभयो येशू हाम्रै बाटो भएर आउँदै हुनुहुन्छ। चेलाहरूले भने हो रहेछ है येशू। थोमाले भन्छ तिमीहरूले निन्द्रा नपुगेको कारणले दर्शन देखिस् होला, म चाहिँ पत्याउँदिनँ, जबसम्म येशू कोखा छुँदिनँ म पत्याउनेवाला छैन। गफ गर्दै गर्दा येशूले आफै भित्र आइदिनुहुन्छ। अब यो चाहिँ महिमित शरीर थियो येशूको। पुनरुत्थान पछिको शरीर कस्तो हुन्छ भन्दा चाहिँ पुनरुत्थान पछिको येशूको शरीरलाई हेर्नुहोस्। भित्र बस्नुको लागि उहाँले ढोका बन्द थियो, तर उहाँ के भन्छ भित्रैबाट सट्टै बस्दिनु भयो। तर महिमित शरीरले फेरि माछा पनि खानु भएको छ। 153 वटा माछाहरू पोलेको थियो त्यति बेला। एउटा थाहा छ स्वर्गदूतले मासु खाएको सुन्नु भएको छ? स्वर्गदूतले मासु खाएको सुन्नु भएको छ? सदोम र गमोरामा तहस नहस हुने बेलामा अब्राहमलाई भेट गर्नुको लागि उत्पत्ति 18 अध्यायमा येशू त्यति बेला एन्जल अफ the Lord भन्छ, येशू नै भनिन्छ। येशू र स्वर्गदूतहरू त्यहाँनिर आए उहाँसँग बात मार्नुको लागि। अनि अब्राहमले आदर गरेर के भन्छ गोरु मारेर भोज खुवाएर मात्रै पठाइदिएको छ। सबै स्वर्गदूत कहाँ पखेटा हुन्छ, उनीहरू त मासु खाने स्वर्गदूतहरू थिए, पखेटै थिएन। त्यही भएर सदोम र गमोरा जाँदाखेरि त्यहाँनिर के हुन्थ्यो, यति साह्रो पुरुषगामी अहिलेको जस्तै हो। यहाँ केटाकेटा बिहा गरे जस्तो केटीकेटी बिहा गरेको चलन किन आउँदैछ तपाईँलाई थाहा छ? बाइबलले भन्छ अन्तिमको दिनमा फेरि त्यो फर्किन्छ, लोतको दिनको फर्किन्छ, नोआको दिनको पालाको सम्म घटनाहरू फर्किन्छ। त्यति बेला के भएको थियो लोतको समयमा, मेरो छोरी लैजाऊ भन्दा पनि त्यहाँको मान्छेहरूले होइन हामीलाई यो पाहुनाहरू दिनुहोस्, हामी छोरा मान्छे छोरा मान्छेसँग सोध्न चाहन्छौँ भनेको होइन। अहिले घटना त्यस्तै घटिरहेछ। त्यसको भएर हामी अन्तिम दिनको नजिक छौँ भन्ने कुरा पनि।
अर्को कुरो के छ भन्दाखेरि उनीहरूको पखेटा भए त तर्सेर भागिहाल्थ्यो नि त। पखेटा थिएन, हेर्दा उनीहरू जस्तै देखेको कारणले उनीहरूले स्वर्गदूत चिन्नु सकेन। हामीले हाम्रो जीवनमा सायद हामीले कतिजना आउँदै गरेको सबै मान्छेहरू कोही बेला मान्छे हुँदैन, स्वर्गदूतहरू हुनसक्छ। मेरो आमाको इन्काउन्टर भएको छ हाम्रो घरैमा, कतिजना इन्काउन्टर भएको छ। स्वर्गदूत सेवका हामीलाई याद छ कति ठाउँहरू अचम्म तरिका। तर कुरो के हो मैले भन्दै गर्दाखेरि यो आशा होइन, यो चाहिँ विश्वासले जन्माउने कुराहरू हो। त्यही भएर बाइबलले भन्यो नि कतिवटा स्वर्गदूत चाहिँ पृथ्वीमा झरे र मानिसको छोरीहरूसँग बिहा गरे अनि उनीहरूले नेफेलिमहरू जस्तो दैत्यहरू जन्माए। त्यो स्वर्गदूतको पखेटा भएको भए पक्कै पनि बिहा गर्दैन थियो होला नि त छोरीहरूले, तर मान्छे जस्तै थियो उनीहरू। त्यो स्वर्गदूतहरू परमेश्वरको छोराहरू एउटा लेभलको खसेको स्वर्गदूतहरू पनि एउटा लेभलको थियो जसको चाहिँ पखेटाहरू हुँदैन, परमेश्वरको छोराहरू कहलाइन्छन् उनीहरू, पखेटा हुँदैन तर उड्नु सक्छ। हामीले स्वर्गदूत देख्यो भने कस्तो चाहिँ हुन्छ होला, कोही त बेहोस हुन्छ होला। त्यही भएर विश्वास बलियो बनाउनुपर्छ। सुनिराखेको छ भने नि हाम्रो सुनवाईहरू अन्डरस्ट्यान्डिङहरू छ भने परमेश्वर त्यो कुरा इन्काउन्टर गरेर दिनुहुन्छ। किन परमेश्वरले कतिवटा अनुभवहरू गर्नु दिनुहुन्न भने एक हामी चाह गरेको हुँदैनौँ, अर्को हामीलाई थाहै हुँदैन। अनि अचानक त परमेश्वरले गर्नुहुन्न, ए झुक्कलमा स्वर्गदूत यो बाटो जाँदै थियो कि तिमीसँग ठोकिएछ झुक्कलमा भन्ने हुँदै हुँदैन। परमेश्वर त एकदमै सिस्टम हुन्छ, त्यो झुक्कलमा भन्ने कुरै हुँदैन। तर संसारको एउटा एग्रिमेन्ट हुन्छ, मानवीय एग्रिमेन्ट। विश्वास त्यो भनेको होइन। विश्वासलाई मानवीय एग्रिमेन्टसँग तुलना गर्नु मिल्दैन। तिम्रो डक्टर मिलो, मेरो पनि मिलो, लु अब सेवाका थालौँ हुँदैन कतिचोटि। अनि डक्टर नमन पराउन र सात डाँडा कटाइदिने। हेर्नुहोस् है, यहाँनिर मजाको कुरा चाहिँ के छ भने नि, परमेश्वरले हामीमा दिनु खोज्नु भएको विश्वासले तथ्यको आधारमा बेस भएको हुनु हुँदैन। सुरुमै प्रमाण जुटेपछि विश्वास गर्छु भन्ने हुनु हुँदैन। पहिला तथ्य आउनुभन्दा अगाडि सत्य आउनुपर्छ। अनि सत्यले हो भन्छ, तर तपाईँले देखेकै छैन। जस्तै बाइबलले परमेश्वर हुनुहुन्छ भन्छ, कसले देखेको छ अहिलेसम्म? छैन भन्यो भने पनि विश्वास गर्नु चाहिँ यो चाहिँ विश्वास। त्यही भएर तथ्यमा होइन, हामी सत्यमा भर पर्नुपर्छ। वचनले जे भन्छ त्यसमा हो। मेरो आँखाले त देखेको छैन, होइन। यदि वचनले भन्छ भने भन्छ, हो हो, 100% म विश्वास गर्छु भन्नुपर्छ। हामीले सेवा गर्दा स्वर्गदूतको प्रेजेन्सहरू हामी महसुस गर्छौँ। यो सेवकाई आफ्नो तरिका हुन्छ। अब यो टिचिङको सेवकाई हो, बाइबल धारा हो। हामीलाई पनि कोही बेला लिडरले केही क्राइटेरिया दिएको हुन्छ, यतिसम्म जानु यतिसम्म नजानु भनेर माथिबाट। किनभने अब यहाँनिर थुप्रो खालको डिनोमिनेसनहरू भेला हुन्छौँ हामी एउटा क्राइटेरियामा जान्छौँ। तर के छ भन्दाखेरि परमेश्वरले जब उहाँको यदि आत्मिक सेवकाईहरूभित्र दिने हो भने चाहिँ इन्काउन्टरहरू हुन्छ, भयङ्कर इन्काउन्टरहरू हुन्छ। अब म चाहिँ यहाँ फेरि पढाउनु बसेको छु तपाईँहरूलाई, अनि मोर ओभर यो चाहिँ रेभुलेटरी इन्फर्मेटिभ हुनुपर्छ यो टिचिङ चाहिँ। र यो रिभाइभल हो भने फेरि मेरो हावभाव अर्कै हुन्छ, किन त्यही अनुसार हामी प्रस्तुत हुनुपर्ने हुन्छ। तर कुरो चाहिँ के छ मजाको भन्दाखेरि यो बेस तपाईँले समात्नु भएको छ भने अर्को इन्काउन्टर तपाईँको लागि हो। आमेन, हालेलुया, हालेलुया। यदि तपाईँ यो बेसमा यस प्रभु हुँदो रहेछ है केही कुराहरू त मजा आयो, म त्यसको लागि तयारी हुन्छु, म त्यसको लागि मरिमेट्छु, वा स्वर्गदूतहरूसँग भेट हुँदो रहेछ, प्रभुले मलाई एन्जलिक भिजिटेसन दिनुहोस्, मलाई स्वर्गदूतहरू पठाइदिनुहोस् भन्नुहोस् त, तपाईँको जीवन फरक हुन्छ त्यसपछि। अझै मान्छे बाँचिराखेको छ पूर्वतिर, जसलाई स्वर्गदूतले तानेर वारेली पारी पुऱ्यायो, सँग साथी चाहिँ पहिरोले बगाएर सुतेको पुऱ्यायो, भेटै भयो, सँगै हिँड्दै गरेको। तर उहाँ चाहिँ सेवक, प्रभुले चुन्नु भएको, प्रार्थनाको हायर लेभल हुने, प्रार्थना रुममा कसरी कति दिनपछि निस्किनुहुन्छ श्रीमतीलाई थाहा छैन। त्यसो प्रभु दासहरूलाई राति टिपेर एक ठाउँदेखि अर्को ठाउँ लगिदियो। त्यति मात्र होइन, राति निष्पष्ट अँध्यारो औँसीको रातमा चाहिँ के चाहिँ देखिन्छ? न आफूलाई देखिन्छ, न कसैलाई देखिन्छ, केही देखिँदैन, न आकाश देखिन्छ। यति बेला चाहिँ रुखको पातहरूले लाइट पारेर मुनि हिँड्नेको लाइटहरू पारेर हराइगएको मान्छे जङ्गलभित्रबाट अझै पनि छन्। रुमभित्र बसेर परमेश्वर मलाई एकदमै तपाईँले अभिषेक गर्नुहोस् भनेर रुमबाट बाहिर निस्किँदा चाहिँ स्वेटर डढी गएको, साँच्चै डढेको स्वेटर धुवा निस्किँदै गरेको मान्छेहरू अझै पनि छन् नेपालमा।
अझै पनि छौँ, जिउँदैछौँ। कुरो चाहिँ यो हो, हामी कतिसम्म स्वीकार गर्न सक्छौँ, कतिसम्म खोज्न सक्छौँ। किनभने हाम्रो परमेश्वरले हामीलाई ठहरै मार्नु इच्छा गर्नुहुन्छ। कतिचोटि तपाईँ र मैले प्रभु तपाईँलाई देख्नु पाऊँ भन्दा किन उहाँले तपाईँ र मलाई आफूलाई प्रकट नगरेर थाहा छ? हाम्रो सेफ्टीको लागि हो, हाम्रो सुरक्षाको लागि हो। 2-3 हजार भोल्टमा करेन्टमा हात झ्यापै समातेर चाहिँ त्यो मान्छे के हुन्छ? चुकुटी भएर धुवा हुँदैन? अनि परमेश्वर ज्योतिको यस्तो आयाममा हुनुहुन्छ, उहाँले आफूले आफूलाई देख्न दिनु त्यो मान्छे ठहरै मर्दैन। यर्मियाले के भन्छ, हाया म त अशुद्ध मान्छे, परमेश्वरलाई देखेर कसो मरेको मान्छे पक्कै गर्छ। पावलले स्वर्गदूत देख्दा उत्तानो घोप्टो परेर ला म त अब सकेँ भन्ने खालको हुन्छ। यौना होइन दमस्कस के भन्छ पत्मसको टापुमा तिनचित पर्यो, भक्कै ढलेको ढलेकै। स्वर्गदूत देख्दाखेरि पनि स्वर्गदूत पनि हाम्रो साथी हो भाइ हो भने नै बिर्स्यो। स्वर्गदूतकै महिमा यत्रो थियो कि गएर दण्डवत गर्न सुरु गर्दा ए म त तिम्रो सेवक हो भन्छ स्वर्गदूतले, परमेश्वर दण्डवत गर्नुहुन्छ। स्वर्गदूतकै महिमा त्यो लेभल थियो। परमेश्वरले आफूलाई देखायो भने त हामी त फक्रकै हो नि त, किनिकै हो। गयो त मान्छेहरू गयो, प्रभुको इच्छा यही समय थिएछ भन्नुहुन्छ। त्यही भएर प्रभुले अनुभव गरेर आफैले आफूलाई प्रकट नगर्नु भएको। तर तपाईँ र म त्यो लेभलमा, त्यो नापमा आयो भने चाहिँ उहाँले प्रकट गर्नुहुन्छ। तपाईँ र म त्यो आयाममा हामी सहनु सक्ने लेभलहरूमा आयो भने चाहिँ परमेश्वरले उहाँको अझै माथिल्लो अभिषेकहरू खनाउनुहुन्छ। तर हामीले थाम्न सक्छौँ सक्दैनौँ, हाम्रो भाँडाहरू पुरानो छ कि नयाँ छ, हाम्रो भाँडाहरूले त्यसलाई थाम्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ हो नि त। स्मिथ वेल्सवर्थ प्रार्थना बस्दै गर्दा स्मिथ वेल्सवर्थ भन्ने प्रभुको दास प्रार्थना बस्दै गर्दा कुनै पनि सेवकहरू उहाँसँग प्रार्थना बस्न सक्दैन थियो। बेसमेन्ट भनेको यो मुनिको अन्डरग्राउन्डमा उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि एक दिन एकजना पास्टरले सोच्नुहुन्छ, आज चाहिँ म उहाँको अन्तिम प्रार्थनासँग बस्छु। परमेश्वरको महिमा आउनु थाल्छ, लिटरली उहाँले प्रार्थना गर्दा झर्नु थाल्छ, महिमा तातो तातो तातो, एक पछि पास्टर निस्किएर अर्को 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 उहाँले थाम्नु नसकेर निस्किन्छ। फेरि अर्कोचोटि प्रार्थना हुँदा आज चाहिँ म बस्छु बस्छु भनेर बसेको हुन्छ, बरु म खरानी हुन्छु तर म बस्छु। परमेश्वर महिमा फेरि ओर्लिँदै आउँछ, ओर्लिँदै आउँछ, ओर्लिँदै आउँछ, तेज राफ ओर्लिँदै आउँछ। अनि बिस्तारै एकजना पास्टर सहनु नसकेर जान्छ, अर्को सहनु नसकेर जान्छ, अर्को उहाँ एकदमै आज बस्छु भनेको अब खरानी नै हुन्छ जस्तो भएपछि उहाँ पनि भाग्छ। एक्लै स्मिथ वेल्स किन उहाँले थाम्न सक्नुहुन्थ्यो, तर परमेश्वरले महिमा दिनुभयो। तर अरूले किन थाम्नु सकेन? कुरो चाहिँ यो हो, परमेश्वरले निर्दयी होइन, परमेश्वरले पक्षपात होइन, परमेश्वरले किन नदेखाएको होइन, तपाईँ र मेरो तयारीको लेभलमा पुगेको। हामी आफैले आफूलाई तयारीको लेभलमा पुऱ्याएको। अनि हामी भन्छ प्रभु मैले 20 वर्ष प्रार्थना गरिसकेँ, अरे त्यो प्रार्थना त हावाको गरेर हुन्छ हो क्या? अनेस्टली भनेको कोही बेला मान्छे नि प्रार्थना रातिभरि गरेपछि नि केही प्रार्थना हुन्छ थाहै छैन, निदाएर झुलेर आधा पुगे झस्याङ्ग हुन्छ। ए प्रभु म त प्रार्थना पो गर्दै थिएँ त। अनि त्यस्तो प्रार्थनाले चाहिँ स्वर्गदूत देखिन्छ, देख्दैन। हालेलुया, हालेलुया। छ दुनियाँ खोज्नुपर्छ, दुनियाँहरू छ भेटाउनुपर्छ, दुनियाँहरू छ प्रवेश गर्नुपर्छ। आत्माको आयामहरूमा नि प्रकाशको आयामहरू छ। एकचोटि प्रभुले मलाई केही सेकेन्डसम्मको लागि जानु दिनुभयो। ठुलो कन्फरेन्स भइराखेको थियो, म प्रार्थना बसिराखेको थिएँ, सट्ट आत्मा लिएर जानुभयो। यसो हेर्दाखेरि नि बादल त्यो प्लेनदेखि वारीदेखि पारी हेर्दा जस्तो देखिन्छ नि, पेपरहरू चाहिँ त्यो हावामाथि त्यो आयाममा समुद्र जस्तै ढाकेको थियो, प्रकाशहरू। अब यहाँनिर हामीले तिन चारवटा प्रकाशहरू लिएर चाहिँ दादा त्यो देखेपछि त के हो, सेलाकै हो नि। त्यो मान्छेले भन्छ म जस्तो प्रकाश पाएकै छैन। एकजना मान्छेले इन टाइमको अन्तिम दिनको प्रकाशहरू खोज्दै थियो, अनि यति जस्तो पेपर भेला पारेर वा म त त्यो कसरी खोजेको छैन भनेको बेला चाहिँ प्रभुले आएर नि तैँले खोजेको चाहिँ 0.00.1 पनि छैन भनिदिँदा चाहिँ नि सेलाकै। त्यो जिन्दगीभर खोजेकै त्यति हो। अन्तिम दिनको चाहिँ तैँले यति पनि भेटाएको छैनस् भनिदिँदा पो सेलाकै। तर त्यो आयामहरू छ, त्यो आयामहरू छ, त्यो महिमाको आयामहरू छ, त्यो प्रकाशको आयामहरू छ। छिचोल्नु पर्यो नि त। हामी सिलिङ छिचोल्दैनौँ, स्वर्ग कसरी छिचोल्नु अनि? प्रार्थना त हाम्रो प्रार्थना यो सिलिङमा ठोकिन्छ होइन? आत्माले सिलिङ छिचोल्नु पर्यो नि त। मैले के भन्दैछु, छ संसारिक हाम्रो आफैले जाने बुझेको विश्वास, एक आपसको सम्झौताको विश्वास, एक आपसको एग्रिमेन्टको विश्वास होइन। जब परमेश्वरले भन्नुहुन्छ, उहाँले भन्नुभएको सोलिड विश्वास चाहिँ वचनद्वारा गरेर, चाहे कसैले प्रुभ गर्नु सकोस् नगरोस्, त वान्स वचनले भनेको छ भने यस 100% म यसमा विश्वास गर्छु भन्न सक्नुहुन्छ। चाहे सारा संसार एकातिर होस् तर म एक्लै उभिन्छु भन्न सक्नुपर्छ। त्यही भएर विश्वासमा उभिने मान्छेको बेला एक्लो हुन्छ। र त्यो विश्वासमा उभिने मान्छेलाई मतलब पनि हुँदैन दुनियाँको, किनभने जति एक्लै उति बेग्लै। त्यही भएर एक्लै हुनु बेग्लै हुनु। परमेश्वर महान शक्तिशाली दासहरू हेर्नुहोस् न, एक्लै हो उनीहरू। अगमवक्ताहरू पहिला कहाँ भेटिन्थ्यो? जङ्गलमा प्रभुसँग बात गर्ने मान्छेहरू। राजा पो महलमा भेटिन्छ, महलमा मजाले। पुजारी पो मन्दिरमा भेटिन्थ्यो मजाले मान्छेहरूसँग। परमेश्वर बोल्दा अगमवक्तासँग बोल्नुहुन्थ्यो। अनि अगमवक्तासँग कहाँ? अगमवक्ता जङ्गलमा, वनमा र सुसेली किरा खाँदै जङ्गलतिर हेर्नुहोस् है त। तर उनीहरूलाई संसारको प्रभाव भएन त्यो मान्छेहरूलाई कि एकचोटि स्वर्ग देखिसकेपछि त्यो मान्छेलाई संसार फिकै हुन्छ। अब हुनु पनि हातमा आइफोन दियो भने उनीहरूले स्यामसङ त्यसै फालिदिइहाल्छ नि त। हाम्रो मण्डलीले यस्तो छ कि अब मुनिको त्यो मोबाइल फालिदियो पनि भन्छ, माथि पनि दिँदैन, आत्मा दुनियाँ पनि देखाइदिँदैन, संसारमा छोडिदियो भन्छ। अब कहाँ छोड्छ त्यो बिचमा? त्यही भएर धेरै विश्वास यो बिचमा हल्लिरहेको छ। किन स्वर्ग देखेको छैन? संसार छोड्नु स्वर्ग देखेको हुनु पर्यो, खुट्टा त काहीँ न काहीँ राख्नु पर्यो। स्वर्ग देखेको छ, स्वर्गमा खुट्टा राख्छ। संसार देखेपछि त संसारमा खुट्टा राख्नु पर्यो। मजाको कुरा चाहिँ मैले जानेको चाहिँ नि, नयाँ पुस्तालाई स्वर्ग देख्नु सिकाउनुपर्छ कि संसार छोड भन्नै पर्दैन। महिमा परमेश्वरको देख्नु सिकाउनुपर्छ कि उनीहरूले संसारको थोकहरू हेरिबस्दैन। अब यी कुरा गरेर तपाईँहरू कतिले सेकुलर सङ्ग्स भएको सुन्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँको मोबाइलमा उहिले कतिको त अब सेभ पनि होला। दुनियाँभरिको संसारको चाहिँ कुराहरू दिमागमा राखेर प्रार्थना त कहाँ स्वर्ग उत्रिन्छ। बाइबलमा चाहिँ पवित्रता चाहिन्छ, मसलामा पवित्रता चाहिन्छ। त्यो जुत्ता उपर खोलेर आइज, म तेरो मान्छेसँग प्रकट हुँदैछु, तर 3 दिन यिनीहरूलाई पवित्रतामा फास्टिङ राख, तयार पार, अनि म आउँदा भस्म हुन्छ यिनीहरूको पापको कारण। हामी मण्डली कति तयार हुन्छ? तर हामी पनि त्यो एक समय हामीलाई लाग्थ्यो ए सेकुलर संसार केही पनि हुँदैन, मतलब भएन। झन् मलाई त यति साह्रो अब त्यो साहित्य मनपर्ने मान्छे म भएको कारणले मलाई साहित्य मनपर्छ, साहित्य मनपर्ने भएको कारणले अब पछि सेवकाई ज्यादा तानेपछि एउटा पुस्तकसम्म चाहिँ निकाल्न भ्याएँ, तर त्यो क्रिस्चियन कविता सङ्ग्रह। अनि अरूहरू चाहिँ चासो बिस्तारै मेरो मर्दै गयो। होइन, एकदमै डाइहार्ड हो साहित्य। पछिबाट चाहिँ सेकुलर पनि साहित्य यति धेरै थियो कि मेरो एकदमै एक्सपेन्सिभ बुकहरू मैले किनेर लिएको चाहिँ लेटाङको लाइब्रेरीमा लगेर सबै जिम्मा लगाएँ सेकुलर बुक्सहरू। अनि अहिले मसँग क्रिस्चियन मात्रै छ, लगभग सेकुलर प्रायः छैन मसँग। तर के चाहिँ मैले देखेको भन्दै गर्दाखेरि नि त्यहाँनिर त्यति बेला पुरानो पुरानो गीतहरू सेकुलर अहिले त लगभग अब याद च्याप्पै आउँदैन अहिले, तर त्यति बेला दामी गीतहरू बस्थ्यो कि सेकुलर गीतहरू। बाइबल कलेजमा गएर पनि के गरेको भन्दाखेरि टेन्सन भयो भने ओ केटा मलाई नचलाउ ल भनेर त्यो सुत्नुपर्छ भनेर नि भजन सङ्ग्रहबाट निकालेको थिएँ। निकाल्नु चाहिँ मैले रिस उठ्दा के गर्नु भन्दा एक मिनट सुत भनेको रहेछ क्या भजन सङ्ग्रहमा। तपाईँले त्यहाँ हेर्नुभयो भने 4 अध्याय उता एक मिनट सुतेर उठेपछि रिस लिएर मरेको हुँदो रहेछ। अब मैले त्यो राईहरू त हो, हामी पनि रिसाएर त भइहाल्छ, राई लिम्बू त्यसै पनि नाकमा रिस हुन्छ भन्छ होइन, रिस त भइहाल्छ। अनि रिस उठेपछि पछि मैले कसरी कन्ट्रोल गर्नु प्रभु भन्दा अब सुत्नुपर्छ भन्ने आइडिया आयो। सिरक मजाले लगाएर मलाई नचलाए केटा हो भने, अनि गीत ओ मेरे हमसफर भन्दै हिँड्यो बाइबल कलेजमा। सरहरूले पनि केही गर्दैन थियो, किन अरूले पनि सुन्थ्यो कति, किन हामीलाई थाहा थिएन त्यस्तो कति कुराहरू, यसले कति आत्माको दिने असर पार्छ केही थाहा थिएन नि। झ्याप्पै लगायो मजाले सुत्यो। अनि मलाई लाग्थ्यो म मेरो छोराछोरीहरूलाई पनि हाम्रो पालामा गीत कस्तो थियो भन्छु भनेर त्यो सिडी प्लेयरहरूमा रेकर्ड गरेर सिडीहरू पुरा राखेको थिएँ मैले, यति फाइलहरू नै कि। मलाई गाह्रो भयो त्यो हिन्दी गीतहरू फाल्नु, त्यो पुरानो पुरानो त्यो नेपाली गीतहरू मैले सबै राखेँ, कलेक्सन राखेको थिएँ, डब गर्दै फाल्नु गाह्रो भयो। तर जुन दिन परमेश्वरले बिस्तारै माग्नु थाल्नुभयो त्यो कुराहरू, अनि मैले बिस्तारै एक पछि अर्को सकि नसकी डिलिट गर्नु थालेँ। दिमागले होइन हृदयले गर्नु गाह्रो छ नि त। अनि बिस्तारै मोबाइलहरूबाट सबै कुराहरूबाट बिस्तारै बिस्तारै डिलिट गर्दै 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 अहिले हाम्रो टिममा चाहिँ प्रायः त्यस्तो केही पनि हुँदैन।
त्यो बाहिर के के चल्दैछ कि कोही बेला याद चाहिँ हुन्छ, किनभने छिमेकीमा बज्छ, कोही बेला बसमा जाँदा बज्छ, अरे खालको बज्छ, त्यो गीतहरू बज्छ, थाहा हुन्छ। तर के हो भने यहाँभित्र पस्दैन, त्यो यहाँसम्म आउँछ, कुन दिन्छ, यहाँभित्र पस्दैन। किन भन्दाखेरि यहाँभित्र त्यसको लागि ठाउँै छैन, बासै त छैन त्यसको लागि। बास केलाई दिँदै हुन्छ भन्ने कुरा हो नि त। अनि हामी संसारको सबै कुरा यति साह्रो सिरियलहरू यति बोकेको छौँ, अनि स्वर्ग खोलोस् भन्दा कहाँ खोल्छ त? कट गर्नुपर्छ पहिला संसारको कुराहरू बिस्तारै पनि। तर कुरा चाहिँ के छ भने मैले भनेको, तपाईँले स्वर्गको तृष्णा गर्नु भने त्यो काट्न सकिन्छ। तपाईँले जब येशूलाई म देख्छु भन्ने हृदय भयो भने नि येशूले लु ठिक छ, म तिमीलाई म आफूलाई पक्राउ गर्छु, तर संसारको यो कुरा छोडिदियो त भन्यो भने नि के गर्नुहुन्छ तपाईँले? सबै छोडिदिइहाल्नुहुन्छ नि। मण्डली यहाँ पुग्नुपर्छ कि मण्डलीले स्वर्ग देख्नु सुरु गर्नुपर्छ, संसार छोड भन्नु पर्दैन। हाम्रो पालामा पवित्र बिहा पनि लगभग हुँदैन। र जब हामीले प्रेम विवाह र यौनको बारेमा ज्यादाभन्दा ज्यादा पढाउनु सुरु गऱ्यौँ, लेटाङको क्षेत्रमा भागेर जाने बिहा कम्ती मात्रै छ, अहिले पनि कम्ती मात्रै छ। 100% 10% होला भागेर जानेहरू, अहिले पवित्र बिहा हुँदैछ अझै पनि। तर यहाँदेखि उताको पुस्ताहरू चाहिँ अब नयाँ पुस्ताहरू निस्केको छ। अब सबैलाई युथलाई अहिले हामी भेट्दैनौँ, किन हामी लिडरसिपको बिचमा अब सेवा गर्दैछौँ। अनि त्यो भएको कारणले त्यो पुस्ता चाहिँ कस्तो जन्मिन्छ भन्ने चाहिँ छ। तर पनि हाम्रो अरू टिमहरूले काम गरिरहेछ, उनीहरूले एकपछि अर्को इन्काउन्टरको सेवा दिइरहेको छ। इन्काउन्टरिङ सेवकाई मोस्ट इम्पोर्टेन्ट हो, जम्का भेटको सेवकाई हुनुपर्छ। एकचोटि मात्रै जम्का भेट होस् त येशूसँग, पावलले जिन्दगीभरको सबै कुरा बिर्सेर येशूलाई पछ्याए। एकचोटि मात्रै जम्का भेट होस् त मै हुँ भन्ने मान्छेहरू सबै मुसा जस्तै हुन्छ, नम्रतामा झर्छ। अब अहिले यहाँ तैसेर मैसेर भएको त के हो? उसले पनि छैन जम्का भेट, आफूले पनि छैन, उस्तै त हो। जसको शक्ति उसको भक्ति। त्यसपछि आएर भएको यही हो। तर मलाई लाग्छ हाम्रो सिनियर लिडरहरूमा नि येशूको जम्का भेट आओस् न, पार्टी छोड्नुहोस् भन्नै पर्दैन। मुनि गयो येशूले छोरा भन्ने बित्तिकै यो पार्टी अरूलाई जिम्मा दिइहाल्छ प्रभु, म जकासलाई होइन, म आज तिम्रो घरमा आउँछु मात्र के भनेको मैले लिएको 4 गुणा बढ्ती फिर्ता गरिदिइहाल्छु। यहाँ अहिले फिर्ता नगरेको त किन? जम्का भेटै भयो प्रभु भएको छ भयो। एकजना प्रभु दासले भन्दै हुनुहुन्थ्यो, एकदम भयङ्कर प्रार्थना गर्ने हुनुहुन्छ। अनि एउटा नेपालकै ठुलो कन्फरेन्समा प्रभुको दासहरूसँग भेट भएछ। अनि जो प्रभुको दासहरूले चाहिँ नेपालको लागि क्रिस्चियनिटीको वकालत गर्दै हुनुहुन्छ, सँगै उभिँदाखेरि चाहिँ उहाँलाई पक्का अनकम्फर्टेबल भयो होला। अनि उहाँले भन्नुभएछ, हामी त तपाईँहरू जस्तो आत्मिक छैनौँ भन्छ। किन भनेको होला? त्यो प्रेजेन्सले हो नि त, त्यो अभिषेकको रापले हो नि। उनीहरूले स्वीकार गर्छ हामी तपाईँ जस्तो आत्मिक छैनौँ। अरे बाबा, आत्मिक नहुँदा त प्रभुले त्यहाँसम्म पुर्याइदिनु भएको छ भने आत्मिक भएको कस्तो चाहिँ हुन्थ्यो होला? त्यही भएर विश्वासीहरू माथि पुगेर पनि चिप्लेको चिप्लेकै छ। दानियल जस्तो उभिने मान्छे हुनु पर्यो, दिनमा 3 चोटि प्रार्थना गर्नु नछोड्ने मान्छे हुनु पर्यो, लु मलाई लगेर जला तर म उभिन्छु मेरो विश्वासलाई भन्ने मान्छे हुनु पर्यो, शद्रक मेशक अबेदनगो जस्तो मान्छे हुनु पर्यो। अनि पो येशू देख्छ। लु ठिकै छ, म खाना त खाँदिनँ कि बियर, तर तपाईँसँग म फेन्टा खान्छु, तपाईँ बियर बस्नुहोस्, तर सँगै त बसौँ। कहाँ हुन्छ त्यस्तो साझेदारी? कहाँ हुन्छ त्यस्तो? हुँदैन। मेरो पक्का हो, हाम्रो भन्ने भनाइ चाहिँ यदि राजनीतिमा लाग्नुहुन्छ भने चर्चको मिनिस्ट्री कुनै पनि जिम्मेवारीहरू छ भने छोडिदिनुहोस्। तपाईँ नर्मल साधारण हुनुहोस् अनि जानुहोस्। कसले प्रार्थना गरिदियोस्, किनभने कतिको बोलावटहरू नियमितहरू हुन्छ जस्तो हुन्छ, पठाइदियोस्। कतिजना त यहाँ पास्टर पनि छ, उता पार्टीको पनि छ, डिकन पनि छ, उता। अब खेलाची होइन, परमेश्वरले दिनुभएको यो जुन अफिसहरू छ नि, यो खेलाची होइन नि। एउटा मान्छेले दुईटा नाउँमा खुट्टा हाल्नै सक्दैन, बाइबलले भनेको छ। अब अहिले त यहाँ बिचरा बताइदिने मान्छे कोही नहोला, त्यही भएर पो अगमवक्तालाई प्रायः मन पराउँदैन। आयो कि हजुर अस्तै झुटा अगम भनेर पठाइदिइहाल्छ, किनभने पापको भारी बोकेर हिँडेको छ होइन। अब यसो आउँदाखेरि त्यो रुखतिर लुके जस्तै हो अहिले कतिजना सेवकहरू त। अगमवक्ता आयो भने कि अब अगमवक्तालाई ल्याउँदाखेरि आफ्नो नामको लेखिन्छ, बरु उसलाई सहरमा प्रवेश गर्नै निषेध भनिदिएर सिग्नेचर गरेर आज यो झुटो हो आउनु नरे सक्यो बास होइन। तर स्वर्गमा के नियम जान्छन्, स्वर्गमा के बुझाउँछन्, स्वर्गमा परमेश्वरको अगाडि के बोल्छन्, त्यो डिफ्रेन्ट केस हो। परमेश्वरको डरहरू छैन नि। त्यो हुँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई मलाई दिनुभएको विश्वास नि त्यो मेन्टल एग्रिमेन्टहरू होइन। अहिले कतिचोटि ठुल्ठुलो सेवा गर्ने मेन्टल एग्रिमेन्टहरू हामी देखिन्छ, हामीलाई थाहा छ हृदय मिलेको छैन, तर पार्टी मिलिसकेको छ। हो, थाहा छ मेलमिलाप छैन, तर अब हामीहरू अब एउटै है। जब कि एकजना मान्छे अर्को किचनमा पुगेको छैन अहिलेसम्म।
दाजुभाइ एकदम उभिनु कति असल हो भनेर निचा हाँसे फोटो खिच्यो, तर भित्र स्वार्थ आफ्नै छ। परमेश्वरले यो सबै कुराहरू नि त्यो दिन सफा गर्नुहुन्छ जुन दिन मण्डली विश्वासमा खडा भएर स्वर्ग जान्छ। जुन मण्डलीले विश्वासमा उभिएर नि बरु म मर्छु तर सत्यताका लागि म बोल्छु भन्छ नि, त्यहाँदेखि फरक आउनु सुरु हुन्छ, त्यहाँदेखि फरक आउनु सुरु हुन्छ। हेर्नुहोस् है, फरक त्यहाँदेखि आउनु सुरु हुन्छ। परमेश्वरलाई महिमा होस्। म उभिएको ठाउँहरूमा मेरो चाहिँ कुरा क्लियर एन्ड कट छ। नपाएको होइन नि त, पछिको समयमा त हामीले पनि पाएको नि। पार्टीले हामीलाई पनि मजाले बोलेको इन्फ्लुएन्स गरेको मान्छे देखेर कतिजना घर घरसम्म आएको हो नि त, तपाईँ हाम्रो प्रवक्ता भइदिनुहोस् भनेर। तर हामीले पाएको अभिषेक चाहिँ माथिबाट आएको, पृथ्वीसँगको सम्झौतामा हुँदैन, मेन्टल एग्रिमेन्ट होइन, यो विश्वास चाहिँ माथिको हुनुपर्छ, मेन्टल एग्रिमेन्ट हुनु हुँदैन। गलत गर्दैछ भन्नु सक्नुहुन्छ, गलत गर्दैछ तिमीले, तर म प्रेमले भन्दैछु कि तिमी सुध्र भन्नु सक्नुपर्छ। ए रक्सी खाँदै गरेको अर्को म थपिदिन्छु। जोगीहरूलाई म जति माग्नु आउँछ घरमा जोगीहरूलाई म उनीहरूलाई दिएर पठाउँछु। अब यहाँ कस्तो गर्ने चलन छ थाहा छैन, कतिजनाले मलाई थाहा छ पर गेटबाट हामी त क्रिस्चियन हो दिँदैनौँ भनेर पठाइदिन्छ। त्यसो भने उनीहरूले परमेश्वर पिताको प्रेम कहिले बुझ्छ? म त धेरैवटा जोगीसँग मजाले बसेर बात मारेको छु, कतिलाई पानी खुवाएर पठाएको छु, कतिलाई परिवर्तन गरेर पठाएको छु, कति इन्काउन्टर भएको छ। राति 2 बजीतिर आउँदाखेरि म 2 बजीतिर प्रायः सुतेको हुँदिनँ, जोगी आयो भने म बाहिर भेट्छु उनीहरूलाई। कति जोगी भागेको छ। अनि अस्ति पनि एकजना जोगी आयो, मैले भने हामी दान दक्षिणा केही पनि दिँदैनौँ, किन? हामी येशूको सेवक हो, तर यत्रो लामो आउँदा तपाईँ थाक्नु भएको छ, हाम्रो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यो पैसा चाहिँ तपाईँले चिया खानुहोस् है भनेर, यो चिज खानुहोस् है भनेर प्रेमले तपाईँलाई दिँदैछ। त्यसरी दिनुहोस् त। आधा बाटोसम्म नि जोगी सोच्नु कम लाग्छ, किन कोही ठाउँ तेस्रो यत्रो बनाएको मान्छेहरूले नै पैसा दिँदैन, उनीहरू क्रिस्चियनले दिँदैछ अन्त सोच्नु बाध्य हुँदैन, हुन्छ हुन्छ नि। टिका लागेको मान्छेले छैन छैन भनिदिन्छ कतिजनाले, तर विश्वासीले घरभित्र बोलाएर चिया खुवाएर पठाइदियो भने नि त्यो प्रेमले बदलिँदैन, बदलिन्छ। तर कतिलाई जोगीलाई राखेर सम्झाएको छु, उनीहरू सानो नानीहरूसँगै आउँदै गर्दा के सिकाउँछौ, यो जोगीहरूले जोगीको छोराछोरी पाइलट हुनु हुँदैन भनेर कहाँ लेखेको छ, यिनीहरूलाई चाहिँ पढाउनुपर्छ, अहिलेदेखि यो झोला बोक्नु हुँदैन, जोगीको छोराछोरी अब जोगी हुनु हुँदैन भनेर बुझाएको छु उनीहरूलाई। कति 25 वर्षको जोगीहरू माथि माथिदेखि आएको माइन्ड चेन्ज गरेर गएको छ। अरे हामीले यो गर्नुपर्छ, तर आँट चाहिँ हुनुपर्छ है, विश्वास चाहिँ हुनुपर्छ। अब जोगीसँग बोल्दा त नि मान्छे त ठडै मर्छ अरे भन्ने मान्छे त नि जोगीले परसँग पुग्दैन, यहाँ दराजमा लुक्नेहरू हुन्छ। हजुर
जोगीलाई पैसा दियो भने रक्सी खान्छ, डर पर्छ नि।
हो, त्यो चाहिँ बुझाउनुपर्छ नि त। तपाईँले दिएको पैसाले चाहिँ उसलाई रन खनाउने बनाउनु हुन्छ। भट्टीमा जाँदै तिरिमिरी भएर चस्मा होस् न, कसरी चस्मा आइपुग्यो, कस्तो मान्छेले चाहिँ मलाई यो पैसा दियो भन्ने होस् न, त्यो हुनु पऱ्यो नि त। हेर्नुहोस् है, बिचरा एकजना जोगीलाई एकजना हाम्रो पास्टर गुरुबाले गुवा गुवाएर पठाइदिनु भएछ। जोगी आएछ, ए आउनुभयो, अँ बस्न चिया पिउनुहोस् भनेछ, चिया खानु बसेछ। अनि जोगीको सुरुदेखि कसरी जन्म्यो, कसरी के भयो, यहाँसम्म कसरी आइपुग्यो भनेको जोगी गुवा कि गुवा रुँदै गएछ। उहाँ चाहिँ पास्टर हो, तर अगमबाणी कि राम्रो हुनुहुन्छ। अब अहिले हाम्रोले जोगी र अगमवक्तै चिन्दैन कि चर्चले, समस्या यो छ। अगमवक्तालाई जोगी भनिदिइरहेको छ, हात हेर्ने भनिरहेछ, कहाँनिर चर्च उकालो लाग्छ, उँभो लाग्छ। अगमवक्ताले रिजेक्ट गरेको ठाउँमा परमेश्वरले आदर गर्नुहुन्छ होला त्यो मण्डलीलाई। बाइबलले के भन्छ? अगमवक्ता अगमवक्ता रूपमा आदर गर, तिमीलाई अगमवक्ता इनाम आउँछ। यस्तो सजिलो पाटो दिनुभएको छ कतिचोटि परमेश्वरले कि हामी अगमवक्तै हुनु पर्दैन, तर अगमवक्तालाई आदर गरेर उनीहरूको इनाम लिन सक्छौँ। जुन चर्चले अगमवक्तालाई स्वीकारै गर्दैन त्यो चर्चले के देख्छ होला? त्यही भएर यत्रो ठुलो पहल परिसकेको हुन्छ कसैको जिन्दगी थाहै हुँदैन। अनि पछि वर्सिप लिडरले अर्को अन्य जाति केटी बिहा गरेर लगिदिँदा आहा के भयो भने टाउको ठोक्छ, यति वर्षसम्म मैले माया गरेको, पालेको, हुर्काएको वर्सिप लिडर यस्तो दामी गीत गाउँथ्यो, म पनि रुको। अरे बाबा भित्र हृदयमा उसको विश्वासै त कहाँ हो कहाँ हो पुगिसकेको छ। सबै आँसु कहाँ चिन्ने हुनुहुन्छ। तेस्रो चाहिँ विश्वास मानवीय विवेकको सहमति, त्यसको मतलब स्वीकार पनि होइन। यो तपाईँले याद गर्नुहोस्। त्यसो हुँदाखेरि विश्वास आशा होइन, विश्वास मान्छेको विवेकको सहमति होइन, विश्वास मानिसले आफ्नो इन्द्रियद्वारा गरिने विश्वास पनि विश्वास होइन। त्यसो हो भने विश्वास के हो? हिब्रू 11:1 अब हामी पढौँ ल। हिब्रू 11:1 यसरी भन्छ, दाजुभाइबाट एकजनाले पढिदिनुहोस् त। हिब्रू 11:1।
अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो।
अब यहाँनिर आउँछ, हेर्नुहोस् के हो विश्वास? विश्वास चाहिँ आशा होइन रहेछ, तर आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। दृढ भनेपछि दृढ, मर्छु तर म विश्वास गर्छु भनेको दृढ। आशाको निश्चयता, आशा होइन तर आशाको प्रमाण चाहिँ हो विश्वास। इभिडेन्स भन्ने शब्द चलाएको छ इङ्ग्लिसमा, प्रुफ भन्ने शब्द चलाएको छ। निश्चयता, प्रमाण हो विश्वास। के को? आशाको निश्चयता अनि नदेखेको कुराको प्रमाण हो। केही कुरो प्रमाण चाहिन्छ भनेकै विश्वास हो। क्या विश्वास आफैमा प्रमाण हो। प्रमाण खोज्ने होइन, विश्वास आफैमा प्रमाण हो। के को? नदेखेको कुराको। तिमीले देखेको छैनौ त, तर मलाई विश्वास छ भनेको त्यो विश्वास प्रमाण हो। यो चाहिँ के हो भने विश्वास चाहिँ परमेश्वरको वचन आधारितबाट आएको अटल निश्चयता हो। यो चाहिँ वचनको आधारमा आएको हुनुपर्छ। यो पनि विश्वास। प्रभु यो बहिनी मलाई साह्रै मन पर्यो, मलाई विश्वास छ तपाईँले दिनुहुन्छ। होइन, पहिला बाइबलको पदहरू खोज, पहिला बाइबलमा तिम्रो लागि भर्सहरू खोज, अनि बाइबलले बताएको पदहरू निकाल अनि घोषणा गर। अनि परमेश्वरले हृदयभित्र बोल्नुभयो भने यस अब तिमी एप्रोच गर। त्यो बेला मान्छेले कहाँको देखेपछि चाहिँ विश्वास पलाउँछ। विश्वास गरेर देखेको भए त राम्रो हुन्थ्यो नि, देखेर विश्वास पलाउँछ। ओहो म पनि चर्च जान्छु, विश्वासी भइहाल्छु। बाहिरको मान्छेले थाहा छ नि, देखेपछि राम्रो बहिनी देख्यो भने म आजदेखि क्रिस्चियन हुन्छु ल। त्यो विश्वासले भएको होइन, त्यो बहिनीलाई देखेर विश्वास पलाएको, त्यसलाई विश्वास भन्दैन। अनि उनीहरूले येशूलाई ग्रहण गर्नुको पछाडि के छ भने येशू को हो चिनेर ग्रहण गरेको होइन, एकजना बहिनीलाई बिहा गरौँ भनेर ग्रहण गरेको। कोही कोही बेला हाम्रो बहिनीहरूले मकै हुन्छ, ए दादा पास्टर बा हातमा एउटा हातमा बाँच्छ। अरे संसारमा कति बचाउनु पर्ने, सबैलाई बिहा गरेर बचाउनु, कतिजनासँग बिहा गर्नु नभए त एकजनाले आत्मै बचाएर बिहा गरी हिँड्ने हो भने त हुँदैन। परमेश्वर तरिका बिहा गरेर आत्मा बचाउँदैन, पहिला आत्मा बचाऊ अनि बिहा गरौँ। नो प्रब्लम। यो एउटा जुवामा नारिँदैन विश्वास, संसारसँग सम्झौता गर्दैन विश्वास। अँधेरो उज्यालो के सरोकार, के सरोकार, जति नै ह्यान्डसम होस् नो सरोकार। दादा मलाई कस्तो वास्ता गर्छ नि, मेरो जुम्रा हेर्ने छ। त्यो बाँदर हुनु, बाँदरहरू हुनसक्छ क्या, बाँदरले खालि जुम्रा मात्रै हेर्ने त गर्दैन। दादा मेरो वरिपरि घुमेको बिरालो हुनसक्छ, आत्मा बिरालोको आत्मा हुनसक्छ, म्याउ कि म्याउ म्याउ कि म्याउ, अनि भात दिए चाहिँ स्वाट्टै कहाँ गयो गयो, भेट्दै भेट्दैन। कतिले विश्वास गर्यो, विश्वास गरेपछि भोलिदेखि हिँडेको श्रीमान अहिलेसम्म भेटै छैन। बिरालो थियो, भात दियो, खायो हिँड्यो। कोही बिहान हिँडेर बेलुका मात्रै झुक्किँदा भात खाने बेला म्याउ म्याउ, फेरि बिहानै भेट्टा। कोही त होइन नि दादा मलाई सुरक्षा दिन्छ कि वरिपरिबाट के छ अजिङ्गर हुन्छ, एक दिन तिनी काटिदिन्छ। याद गर्नुपर्छ यो कुराहरू। विश्वास चाहिँ परमेश्वरको वचनबाट उत्पन्न भएको हुनुपर्छ, हाम्रो हेराइबाट होइन, हाम्रो छुवाइबाट होइन, हाम्रो बोलाइबाट होइन, परमेश्वरको वचनबाट जेन्युनली निस्केको विश्वास हो भने परमेश्वरमा कर लाग्छ। किन? किन उहाँको वचन चाहिँ आकाश र पृथ्वी बितेर जान्छ र उहाँको वचन बित्दैन। जब हामी प्रभुलाई भन्छौँ, प्रभु मैले मन पराएको चाहिँ देखेको कारणले हो, प्रभु मैले मन पराएको चाहिँ उसले मलाई सुरक्षा दिएको कारणले होइन, प्रभु मैले मन पराएको चाहिँ तपाईँको वचनले भन्छ जोडेको अभाव हुँदैन। भन्नुहोस् त, परमेश्वरलाई उहाँको वचनबाट काम गर्नु कर लाग्छ। त्यही भएर धेरै विवाह करार होइन, फरार छ आजकल। फरार विवाह झ्यालबाट। अनि पछि मिलाउने बेला पास्टरलाई हत्तो हुन्छ। करार बाँधेको कस्तो खतरा हुन्छ।
डिभोर्स भन्दा पनि करार याद आउँछ। अङ्ग भङ्ग हुँदै गर्दा म तिम्रो साथमा रहन्छु भनेको करार याद आउँछ। त्यही भएर श्रीमानको बेला अङ्ग भङ्ग, श्रीमतीको अङ्ग भङ्ग उनीहरू उभिन्छ करारको कारण। त्यो करारै छैन भने त्यो फरार भएको त, एउटासँग फरार हुन्छ, फेरि अर्कोसँग फरार हुन्छ, फेरि अर्को अर्कोसँग फरार हुन्छ। कुरो चाहिँ यहाँ के छ, विश्वास चाहिँ के हो भने वचनको आधारमा स्थापित भएको हुनुपर्छ। ग्रिकमा पिस्तिस भन्छ, PISTIS, पिस्तिस। यो पिस्तिस वर्ड भन्ने चाहिँ के हो भन्दाखेरि यो मानवीय शारीरिक इन्द्रियबाट उत्पन्न हुने विश्वास होइन। यो पिस्तिस विश्वासलाई यो पिस्तिस भन्ने शब्द चलाएको छ, इङ्ग्लिसमा फेथ चलाएको छ। यसको अर्थ चाहिँ के हो भने परमेश्वरको वचनमा जस्तो छ त्यस्तै स्वीकार गर्नु। परमेश्वरको वचनले हो भन्छ हो, होइन भन्छ होइन। कतिले होइन नि पावलले भन्छ दाखरस अलिअलि खानु, त्यही भएर दाखमत अलिअलि खानुहुन्छ अरे। आजकल मान्छेले भन्छ दाखमत खाएको होइन, दाखरस खाएको के, वाइन खाएको के। अब त्यही खानुकै लागि वचन देखाउँदैछ भने चाहिँ त्यो गलत हो। कोही मान्छेले नि त्यो किन वकालत गरेको भन्दाखेरि नि उसले खानु पाओस् भनेर हो नि त। कुरो चाहिँ के छ भने मजाले वचनले के भन्छ 100% त्यसमा ढुक्क हुनु। अनि यो पुस्ताले वचन पढ्छ तर वचनमा ढुक्क हुन सकेको छैन। यदि स्वर्गको परमेश्वरले मानिलियो तिमीलाई कुनै पनि अथवा कोही पनिलाई पनि जोडीको अभाव हुँदैन भन्यो भने नि त्यो वचनमा चाहिँ कतिको उभिन सक्छ। परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वर एक दिन परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ अथवा खोज्नेहरूले मलाई भेटाउँछ भनेको छ। त्यो वचन कतिको स्ट्यान्ड हुन्छ। प्रभु मैले त 10 महिना प्रार्थना गरेँ तपाईँलाई खोजेँ खोइ भेटाएन, अब 11 महिनामा चाहिँ अर्को पूजामा जान्छु। प्रभुले भन्नुहुन्छ मलाई थाहा थियो तपाईँले यही भन्छ र म प्रकट नभए म मर्नु तयार छु तर म तपाईँको उपस्थिति खोजिबस्छु भन्ने मान्छेलाई परमेश्वर उपस्थिति दिन्छ। हालेलुया। अब हेर्नुहोस् है, यो वचनले जे भन्छ त्यसमा तपाईँको ढिट कतिको छ, त्यो वचनमा तपाईँको अडिगपना कतिको छ। अनि हरेकचोटि मान्छेको विचार होइन, हामीले वचनद्वारा प्रस्तुत गर्न सक्नुपर्छ। अनि वचनले भनेको छ भने म मान्छु, छैन भने म मान्दिनँ भन्नुपर्छ। जति नै ठुलो सेवकले होइन कि यस्तो होइन, वचनले के भनेको छ, संसार खाएको सेवक होस्, यदि वचनले गलत छ भने गलत भन्नुपर्छ। अब संसार खाएको सेवकले रक्सी खानुहुन्छ भन्यो भने के भन्नुहुन्छ त? अब बाइबलले नछो भनेको छ, बाइबल मान्ने कि त्यो अब एक्सपिरियन्सवालालाई मान्ने? त्यही भएर युरोप पनि कोही बेला विश्वास भेत्तो लाग्छ होला, हुन्छ आफ्नो विवेकको आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। युरोपको विवेक र कोही बेला नेपालीको विवेक मिल्दैन। तर मेरो विचारमा चाहिँ के भने परमेश्वरसँग एकदमै नजिकबाट आएको मान्छेहरूले आफ्नो शरीरलाई अस्वस्थ पार्ने कुरा केही खाँदैन। किन रक्सीले शरीरलाई अस्वस्थ पार्छै पार्छ। यहाँसम्म तपाईँ डिउले पनि शरीरलाई अस्वस्थ पार्छ, ज्यादा खानु हुँदैन खासमा चिसोहरू पनि। कोही नि रक्सी त खाँदैन तर कोकको लतबाट नि डेलिभर गर्नुपर्ने हुन्छ, कोहीलाई कफीबाट पनि डेलिभर गर्नुपर्ने हुन्छ। म डाइहार्ट होइन कफीको, मलाई क्याफे मनपर्छ बस्नुको लागि, एसीहरू हुन्छ, चिसोमा बसिन्छ, तर सदैव म क्याफे गएर कफी नै खाँदिनँ। कोही कोही बेला म अरू नै चिज खान्छु। किन भन्दाखेरि मलाई चाहिँ के थाहा छैन, कुनै पनिमा लत लाग्नु हुँदैन। त्यो यदि मैले कोही मान्छे नि कफी नखाई फ्रेस नहुने मान्छे हुन्छ, त्यो भनेको रक्सी खोजेको बराबर। बिहान उठेर अलि रक्सी खोज्छ, उसले क्याफे खोज्छ कि कफी खोज्छ। लत हो यो। कुनै पनि संसारको यस्तो लत हुनु हुँदैन जसले हाम्रो यो परमेश्वरको यो शरीरलाई बिगार्नु हुँदैन, यो मन्दिरलाई बिगार। धेरै भात खानु पनि लत हो, थोरै खाने बानी गर्नुपर्छ। खानाकै लागि बाँचेको जस्तो हुन्छ कोही बेला, बाँच्नको लागि खाने। अनि त्यही भएर त हामी बिरामी ज्यादा हुन्छौँ। प्रभुले भन्नु हेर्न, नाच्नु जान्दैन आँगन ट्यारो, उयो आफै 3 ताल खान्छ नि मलाई प्रार्थना गरे हो त। हामी जान्दैन। अब म सेवक हो, हरेक ठाउँ जाँदाखेरि अब पाहुना भनेर मासु दिन्छै दिन्छ, धेरै भनेको 4 चोक्टा हो मैले खानु, अनि म खानु मनपर्छ मनपर्छ, तर मैले मेरो शरीरलाई कन्ट्रोल गर्नुपर्छ। यो सेवक हो। वचन बोल्ने दिनमा ज्यादा खाना खाँदै खाँदिनँ, सकेसम्म त म खासमा कति ठाउँ चाहिँ पाउँदैन र होइन भने म जुस र फलफुलमा वचन बोल्ने मान्छे म। कोही ठाउँ आफै जुस लिएर जान्छु, जुस खान्छु, किन खाली पेटमा बोल्नु सजिलो हुन्छ। खाना खाएर अप्ठ्यारो हुन्छ, उठोस् मुठोस् आफैलाई हुन्छ, प्रभुको आत्मा कहाँ खेल्न पाउँछ। भात खेलिराखेको बेला कहाँ प्रभुको आत्मा खेल्न, प्रभुको आत्मा र भातको पुरा कुस्ती हुन्छ हो। किन फास्टिङ बस्ने? त्यही हो, हाम्रो पेटलाई सिकाउनुपर्छ।
कि पेट त ईश्वर होइन भनेर। के बाइबलले चाहिँ कति बेला चाहिँ ईश्वर पेट हो भनेर, पेट त ईश्वर होइन। कोही मान्छे चर्चमा बस्दा बस्दा रिस उठ्छ, किनभने भोक लागेर। कति लामो हौ सङ्गति पनि भोक लागिसक्यो यहाँनिर, मार न भोक। हो, जान्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? हो नि। पास्टर भइसकेपछि चाहिँ अब जहाँ जाँदा नि खाना दिन्छै दिन्छ, खाइदिनै पर्छ। कोही बेला कतिजना घरमा यसो पनि भनेको छ मलाई, हाम्रो घर त्यो के भन्छ फोहोर भएको कारण तपाईँलाई तिक तिक लाग्यो होला है। मैले भनेको छु होइन, मलाई पानी उयो फोहोरकै उगाएर म खान्छु भनेको छु, तर म बिउ खाँदिनँ भन्छु। किनभने एक ठाउँ खायो अर्को ठाउँ आउँछ कोक राखिदिन्छ, अर्को ठाउँमा स्प्राइट राखिदिन्छ, अनि त्यो ठाउँमा म भन्छु मलाई पानी दिनुहोस् न, म पानी खान्छु त, तिक तिक लागेको होइन, उयो मुनि राखेको पानीहरू दिनुहोस् म खाइदिन्छु, नो प्रब्लम। तर किन भन्दै गर्दाखेरि यो कुरो तपाईँलाई मैले जान्नुपर्छ। कोही बेला पास्टरलाई पुलपिट चाहिँदैन अरे नि त, अब पेटै पुलपिट भइसकेर हुन्छ है, अनि बाइबल यसो राख्यो, अनि परमेश्वर भन्नुहुन्छ। प्रोफेट हुँदा नै प्रोफेट भएको छ अरे, अगमबाणी नै अनि त्यसपछि हराइहाल्छ। यति साह्रो मोटो मोटो हुने कि इन्डियाको कि हामी नेपालको मात्रै, बाहिर विदेशी मान्छेहरू नि यस्तो पेट भक्कु लागेको मान्छेहरू हुँदैन खासमा कि हो। त उनीहरूले डाइटिङहरू गर्छ, उनीहरू मर्निङ वाकहरू जान्छ, उनीहरू मजाले आफूले आफूलाई चुस्त दुरुस्त राखेको हुन्छ, तन्दुरुस्त राखेको हुन्छ। म त भन्छु पास्टरहरूले एक्सर्साइज गरेको राम्रो कोही बेला। यता त काठमाडौँ फुटसलहरू छ भने जानुहोस्, फुटसल खेल्दाखेरि पाप हुन्छ हुँदैन, पास्टर पास्टर मिलेर जाँदा भइहाल्छ। पूर्वतिर चाहिँ छ, पूर्वतिर ब्याडमिन्टनको पास्टरको ग्रुप छ, फुटबल खेल्नेहरूको पास्टरकै ग्रुपहरू छ, डिकनहरूको ग्रुपहरू छ। अनि जानुहोस् न आफ्नो आफ्नो टिमहरू मिलाएर। हाम्रै पनि भाइहरू सबैजना हप्तामा एकचोटि, हरेक दिन होइन, हप्तामा हरेक सोमबार फुटबल जान्छ उनीहरू। किन भन्दाखेरि स्वास्थ्य हुनु पऱ्यो नि त, तन्दुरुस्त हुनु पऱ्यो। म आफै पनि कति ठाउँमा कोही बेला ब्याडमिन्टन खेल्छु, तर त्यो भाँचेको कारणले म खेल्दिनँ। अनि कति ठाउँमा म भाइहरूसँगै जोइन अप हुन्छु कोही बेला फुटबल खेल्नुको लागि। किन भन्दाखेरि हाम्रो शरीर स्वस्थ छ भने पो मजा आउँछ, शरीर अस्वस्थ छ भने हामीले कसलाई प्रार्थना गर्न सक्छौँ? अनि आफै चाहिँ दिनमा 10 चोटि बिरामी हुने पास्टरहरूले बिचरा विश्वासीलाई माया लाग्छ, पास्टरले त बिरामी छ के प्रार्थना गर्नु जानु है भन्छ। अर्को बेला है बरु हस्पिटल जाउँ ल ल भनेर हस्पिटल एडमिट भएको मेरो एकदमै कम रेट छ, मेजर छैन। एकचोटि मेजर अल्कामा भएको स्टोन भएको कारणले त्यो पनि रातभरि प्रार्थना गऱ्यौँ, अनि त्यहाँ वाद विवाद चल्यो। उनीहरूले भन्छ अपरेसन गर्नुपर्छ, मैले म गर्दिनँ, किनभने म परमेश्वरको सेवकाई गर्नुपर्छ, म अपरेसन गर्दिनँ प्रभु भने। अनि जसरी पनि गर्नुपर्छ भने ल अन्तिममा लास्टमा ओके गरिदिनुहोस् भने डक्टरलाई बोलाएँ, डक्टर कलङ्कीको जाममा परेर आउनु पाएन, भोलि बिहानी आयो, फेरि रिचेक गर्यो, एपेन्डिसाइट थियो, एपेन्डिसाइट पनि थिएन। त्यसपछि बिहानी के भन्छ स्टोन थियो, पथरिया थियो, पथरिया पिसाब नलीमा झरेको छ भने मैले भने प्रभुलाई धन्यवाद, 10वटा ट्याब्लेट मलाई दिनुहोस् भने ट्याब्लेट एउटा थियो, 10वटा बोके गएँ, दिनमा 5 लिटर पानी खान्छु भने गएँ। अहिलेसम्म जाँचेको छुइनँ, तर 10-15 वर्ष भयो छैन। अनि मैले अरूलाई भने अब मेरो जीवनमा पथरी देखा पर्यो भने त्यो नयाँ हो, पुरानो चाहिँ हराइसक्यो, नो अपरेसन, छैन समस्या, केही नै छैन। एउटा ममा भएको समस्या भनेको ज्यादा हिँडेर यो पोतो छ। अनि यसपालि चाहिँ यति ज्यादा काम गर्दैछौँ हामी बाहिर। अब के भन्छ तराईको चाहिँ गर्मी एक्सेसिभ हुन्छ, अनि दिन रात हामी खट्दैछौँ। त्यो भएको कारणले यसपालि पोतो चाहिँ भक्कु आयो पनि नजानेर एकजनाले मेलाकेयर लगाइदिनु भन्यो, गएर लगाइदिएको, त्यो दिनदेखि झन् त्यो छाला पातलो बनाइदिँदो रहेछ त्यसले, त्यहाँदेखि चाहिँ यो अझै बढेको। तर अरू समस्या केही पनि छैन मलाई। किन भन्दै गर्दाखेरि नि तपाईँ र मैले बुझ्नुपर्छ, परमेश्वरको वचनले नि धेर खानेलाई घिचुवा भनेको छ है, घिचुवाको आत्मा ढाँट्नुपर्छ। परमेश्वरको वचनले भन्छ तेरो घाँटीमा चक्कु राख भनेको छ। मन परेको कुराहरू खाँदै गर्दा घाँटीमा चक्कु राख भनिराखेको नि हामीलाई त फाइदा हो नि त। 2 केजी खानेमा 1 केजी खायो भने त किन निकाल्न जानु विश्वासीहरू होइन। तर मेरो भनाइ चाहिँ के छ भने परमेश्वरको वचनले भनेको चाहिँ तपाईँले मैले मानिदिउँ न, रिजनिङ नगरौँ, क्वेसनिङ नगरौँ, आर्ग्युमेन्ट नगरौँ। सुँगुर मासुमा फाइट परिरहेको हुन्छ कतिजना भन्छ, म पनि सुँगुर मासु खाँदिनँ, तर त्यो अशुद्ध शुद्ध भनेको कारणले होइन, मलाई पछिल्लो समय खानु मन लागेन अनि मैले छोडिदिएँ। अनि एउटा चाहिँ के हो भने खतरा वचन पढ्ने भएको कारणले उत्पत्ति पढ्नु सुरु गरेको, व्यवस्थामा आउँदा सुँगुर मासु नखानु भने छोडिदिएँ। गन्तीमा यताबाट गलतीमा आउँदा खानु भनेको रहेछ, एक वर्षै भइसकेको थियो, खाने बानी हराइसकेको थियो। तर मलाई पछिबाट एनालाइसिस गर्दा यो ठिक होइन भन्ने भएपछि मैले छोडिदिएँ। तर सुँगुरको मासु चलाएको डाँडोहरूले नै पुगाएर दियो भने खान्छु भने त्यस्तो वास्ता केही हुँदैन। कोहीले होइन दाजु म त मर्छौँ, तपाईँ सुँगुर मासु खानुभयो भने त हामी बरु स्वर्ग जान्छौँ, खानु भएन भने नर्क जान्छौँ भने उनीहरू स्वर्ग जान्छ भने चाहिँ खाइदिन्छ, उनीहरूको लागि स्वर्गै जान्छ भने। अनि तर कुरा के छ भन्दाखेरि मैले भनेको हेर्नुहोस् है, बाइबलले नि तपाईँ र मलाई स्वास्थ्यको क्षेत्रमा सबै कुराको क्षेत्रमा भनेको छ। कोही बेला हामी कुनै क्षेत्रको चाहिँ हामीलाई फाइदा हुन्छ यस्तो वचन समात्छौँ कि बाँकीको चाहिँ मतलब राख्दैनौँ कि। अनि विश्वास चाहिँ त्यो पनि हो, जुन चाहिँ कुरा परमेश्वरको वचनले भनेको छ अनि तपाईँलाई मन पर्दैन र पनि तपाईँले यस भनेर उठ्नुहुन्छ। विश्वास चाहिँ त्यो हो। खासमा परमेश्वरले केही रिजनको कारणले भनेको होला, सुँगुरको मासु नखा भनेर कारण हुन्छ। मलाई चाहिँ त्यो लाग्छ, आर्ग्युमेन्ट नगर्दा हुन्छ जस्तो लाग्छ, खास नखाएको राम्रो कि जस्तो लाग्छ। अर्को कुरा नेपालमा सुँगुरको मासु नखानुमा के छ भने जगर मजाले खुर्काउँदैन। चाइनाको डिफ्रेन्ट हुन्छ, नेपालको डिफ्रेन्ट। नेपालले जहिले पनि सुँगुरको मासु खाँदाखेरि नि 3-4 ml को जगर खान्छ भन्छ क्या, त्यो मिनिमम पनि। किन जगरभित्र छिरेको हुन्छ, अनि त्यो त रौँ हो नि त यो। अनि हामी सुँगुरको मासु भेट्ने त 10-12 चोक्का त एक्लै नै खाइदिन्छ नि त। कति जगर खायो त्यो कपाल कति खायो। खास त मासु नै नखाएको राम्रो, एकदमै भेजिटेरियन भएको राम्रो। हाम्रो घरमा हामी मासु ल्याउनु बिर्सिन्छौँ, खासमा पाहुना आउनु मात्रै ल्याउँछौँ। अनि मोरओभर हामी भेजमा मन पराउँछौँ, रमाउँछौँ। मैले किन यो भन्दैछु भन्दाखेरि नि कोही बेला हामी विश्वासीहरू नि जान्दैनौँ, कतिवटा दिमाग हुँदैन, ज्ञान हुँदैन, अनि परमेश्वरलाई दोष दिन्छौँ क्या। अनि शैतान पनि उता रोइरहेको रहेछ, बाबा मैले होइन के होइन प्रभु भनेर। अनि प्रभुले तैँले होइन मैले होइन कसले हो त? आफैले स्वीकार गरेको चिज परमेश्वरले कहिले निकाल्नु सक्नुहुन्न। तपाईँले मेन्टलले स्वीकार गरेको चिज प्रभुले निकाल्नु सक्नुहुन्न। तपाईँले दिँदै दिन फालेको कुरा प्रभुले फाल्न सक्नुहुन्न। अब पहिलो कुरा चाहिँ के हो भने परमेश्वर हुनुहुन्छ भन्ने कुराको पक्का विश्वास तपाईँहरूमा हुनुपर्छ। विश्वासको यात्रामा धेरैजनाले परमेश्वर पछ्याएर परमेश्वरमै विश्वास नगर्नेहरू हुन्छ। काठमाडौँ आउँदा म एकजना भान्जासँग बात मारेँ, भान्जा अहिले नेपाल बाहिर छ। नियमित चर्च जाने, सोचो नसोचो भान्जा, साह्रै राम्रो, आदरणीय, नम्र। तर उसँग बात मार्नु बसेँ किनभने ऊ साइन्स पढ्दै थियो 11-12। बात मार्नु बसे कहिले हो कहिले उसको आत्माले त चर्च छोडिसकेको रहेछ। तर हरेक हप्ता जान्छ, हरेक हप्ता जान्छ। उसले भन्यो, मामा हाम्रो त यस्तो पो बातचित हुन्छ, साथीहरूले यसो भन्छ, साइन्समा त यस्तो छ, डिफेन्ड गर्नै गाह्रो हुन्छ, के गर्नु? तर जान्छु कसको लागि? अभिभावकको लागि। तर हृदयमा मरिसकेको छ बिस्तारै विश्वास। अरे त्यही भएको कारणले नि विश्वासीले परमेश्वरमा विश्वास गर्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यही भएर हामीले यहाँनिर हिब्रू चाहिँ 11:6 अघि हामीले पढ्यौँ, परमेश्वरलाई यदि कोही प्रसन्न पार्नु इच्छा छ भने परमेश्वर हुनुहुन्छ भने पहिला चाहिँ पक्का विश्वास गरेको हुनुपर्छ। हाम्रै छोराछोरीको कोही बेला पक्का विश्वास हुँदैन, परमेश्वर हुनुहुन्छ भनेको पक्का विश्वास हुँदैन। अहिले हामीलाई नै यति गाह्रो समस्या परोस् र परमेश्वरले ननिकाल्नु भएको होस् कि हामी भन्न थाल्छौँ, बरु म त पछि फाप्थ्यो होला भन्न सुरु गर्छौँ। हो, कोही बेला हामीले पुकारा गर्छौँ, परमेश्वर उत्तर दिनुहुन्न, कारण हुन सक्ला नि त अरे। अनि हामी के भन्छौँ? छैन रहेछ परमेश्वर त बेकार, विश्वास गरेर फापेन भन्नु सुरु गर्छ कतिले त। म तपाईँलाई बताइदिउँ, विश्वासको यात्रा जाने हो भने नि तपाईँसँग प्रभु बोले पनि नबोले पनि, वचन बोले पनि नबोले पनि, दर्शनमा केही देखे पनि नदेखे पनि तपाईँले एउटा कुरा भन्नुपर्छ कि म स्वर्गको परमेश्वर, पृथ्वी र स्वर्ग बनाउने परमेश्वर, म पक्का विश्वास गर्छु। अयुबले भन्यो नि, चाहे दागको बोटमा फुल फुलोस् नफुलोस्, किन त्यति बेला पानी पर्दैन थियो, 6 महिनासम्म चाहिँ के गर्नु पर्थ्यो? त्यति बेला दागलाई पेलेर जुस बनाएर राखेको हुनुपर्थ्यो, अनि अङ्गुरको त्यो रसहरूले प्यास बुझाउनु पर्ने थियो। उनीहरूले त्यत्तिकै भनेको होइन, चाहे दागको बोटमा फुल फुलोस् नफुलोस् भनेको चाहिँ के भनेको, चाहे हामी भोकै प्यास मर्नु पाउँ तर म परमेश्वर रमाउँछु भनेको। अहिले हामी त्यो भन्न सक्छौँ? चाहे प्रभुले हामीलाई घर दिउँ नदिउँ, चाहे हामीलाई मान्छेले रोडमा निकाल्नु, त म प्रभुलाई विश्वास गर्न सक्छौँ। म्याक्सिमम् हामीले कोही बेला विश्वास गर्नुको पछाडिको कारण हामी आफैले एउटा सोच्नुपर्छ, मैले किन विश्वास गरेको छु। त्यहाँ हरेकको कोही बेला आफ्नै स्वार्थहरू हुन्छ।
अनि भन्दैन कोही त्यही भनेपछि ए विश्वास गर त आनन्द हुन्छ, उही आनन्दमा हुँदैन खासमा। भन्ने मान्छे कोही बेला हुँदैन आनन्दमा। बिचरा त्यो कतिजना बिचरा प्रचारकलाई नै यो महिनाको कसरी पे गरौँ आफ्नो घरको रेन्ट भन्ने सम्म तनावमा हुन्छ। तर चर्चले प्रचार राख्दै कारणले प्रचार गर्नुपर्छ होला। अनि गएर भनिदिन्छ ए प्रभुले तिमीलाई आशिष दिनुहुन्छ, तर आफू चाहिँ भाडामा छ, उसलाई चाहिँ बिचरा गाह्रो भइरहेको छ घर फर्केर के गर्नु। तर उसले भनिदिन्छ मैले तपाईँलाई परमेश्वरले नि तपाईँलाई मलाई यस्तो विश्वास गर भनेर भन्नुहुन्छ कि त्यो अन्धो विश्वास चाहिँ होइन, तर त्यो चाहिँ नि परमेश्वरले नि अँधेरोमा उज्यालो बोलाएको जस्तै विश्वास छ। अँधेरो जताभावी थियो, उत्पत्ति 1:3 उहाँले भन्नुभयो उज्यालो होस्, उज्यालो होस्, अँधेरो भित्र पनि उज्यालो हुन्छ भन्ने चाहिँ उहाँ कस्तो विश्वास थियो होला भन्नुहोस् त। उहाँ हो क्या पहिलो विश्वास सुरुवात गर्ने। अँधेरो भित्र पनि उज्यालो देख्ने परमेश्वर हो। त्यो त विश्वासले बाहेक अरू त कुनै कुराले देख्नु सक्दैन। घोर अन्धकार छ, तर उहाँले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो भनेर भन्छ। हाम्रो समस्याको परिस्थिति त्यस्तो एकदमै डामाडोल भएको अन्धकारभित्र पनि हाम्रो त्यो विश्वास हुनुपर्छ कि परमेश्वर हुनुहुन्छ, उहाँले मलाई छोडाउनुहुन्छ। अनि शद्रक मेशक अबेदनगो जस्तो झन् फाइनल उहाँले भन्नुहुन्छ हाम्रो जिउँदो परमेश्वरले हामीलाई बचाउनुहुन्छ। यदि बचाउनु भएन भने पनि नि हामी जलेर मर्नु तयारै छौँ, तर हामी तिमीहरूको देवतालाई ढोग्दैनौँ। ओहो, त्यही भएर पो परमेश्वर पुत्र चाहिँ त्यहाँनिर 3 जना 4 जना देखेको कारण त्यो हो नि त। भित्रपट्टि एकजना आउनुको कारण चाहिँ कन्फर्म उनीहरूले भने हामी मर्नुका लागि रेडी हौँ, प्रभुले बचाउनुहुन्छ, बचाउनु भएन भने हाम्रो विश्वास हामीले हुँदैन। यो हो विश्वास हो त। हाम्रो नानी अलिकति ढलपल भयो ढलपल भयो यता उता केही भयो भने हामीले प्रभु कहाँ हुनुहुन्छ नि। अस्ति मैले एकजना वचन बोल्ने प्रभु दासको ठुलो सेवाको उहाँको 1 लाख अट्ने हल छ अनि अफ्रिकामा। अनि उहाँले बोल्दै गरेको एकजना 80 वर्ष पुगेको दासको जीवनमा ह्याप्पी बर्थडेको लागि उहाँले वचन बोल्दै गरेको मैले त्यहाँ देखेँ। उहाँले भन्नुहुन्थ्यो उहाँ मेरो लागि ग्रेट इन्सपिरेसन हुनुहुन्छ भनेर। किन भन्दा उहाँले भन्नुभयो एकचोटि वचन बोल्नुपर्ने थियो अरे, उहाँले आफ्नो छोरालाई मजाले बिदाई गरी पठाएको, 3 दिनपछि छोरा छैन भन्छ। अब वचन बोल्नुपर्ने छ, छोरा गुम्यो। यति बेला चाहिँ उहाँले त्यो अर्को व्यक्तिलाई भेट्नुभएको छ जसले शान्त हुँदै उसले चाहिँ 4-5वटा छोराछोरी गुमाएको रहेछ, तर पनि प्रभुको सेवाकाई गरिराखेको रहेछ। एक पछि अर्को छोरा मऱ्यो, छोरी मऱ्यो, छोरा मऱ्यो, छोरी मऱ्यो, तर सेवाकाईबाट एक इन्च तल झरेन। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, म लागिबस्छु। त्यो जीवन देखेर नि यताले अह मेरो त एउटा त गुमाएको, उहाँले 3-4वटा गुमाएको, म उभिनुपर्छ। उनीहरू उभिएको कारणले अहिले अफ्रिका हलिरहेको छ। रिजनिङ गर्नु हुँदैन। कोही बेला हामीले भने जस्तो हुँदैन त हुँदैन, किन हुँदैन प्रभु भनेर किन कराइबस्नु? त्यो बेला राम्रो कुरा र भएन होइन। हामीले यो भन्नुपर्छ, मेरो परिस्थिति जेसुकै होस् तर म मेरो परमेश्वरमा भरोसा गर्छु, उहाँले मलाई उत्तर जरुर दिनुहुन्छ, दिनु भएन भने म उभिन्छु मेरो परमेश्वर। चाहे घरको भाडा होस् नहोस्, चाहे घरबाट बाहिर निकालिदियोस्, तर म मेरो परमेश्वरलाई छोड्दिनँ। क्रिस्चियन भएको कारणले कतिजना तपाईँ दुःख भोगिराख्नु भएको होला, त्यो केही पनि होइन। म भन्छु किनभने येशूले भन्नुहुन्छ जुन महिमा उहाँले देख्नुभयो भने क्रुसको दुःख काँटी केही पनि लागेन अरे उहाँले, त्योभन्दा पछाडिको महिमालाई देख्नुभयो। तपाईँ र मैले त्योभन्दा पछाडिको महिमालाई देख्यौँ भने नि हामी सर्भाइभ गर्न सक्छौँ। हामीसँग भाइहरू छ, कतिजनालाई चर्चदेखि तानेर लगेर आयो बाउले कुटेर पिटेर निकाला गरिदियो, कतिजनालाई 3-4 चोटि घर निकाला गरिदियो। एकजना भाइलाई 3-4 चोटि घर निकाला गरिदियो, मेरोमै राखेँ कतिचोटि कतिचोटि इटरी गएर बस्यो, फेरि आयो, फेरि निकाला गरिदियो, वारफेयर चल्यो। दुःख गरेर चाहिँ पछिबाट घरले अपनायो, बाउ पिट्यो, किन बाउ पुजारी थियो, युद्ध चल्यो त्यहाँनिर आत्मा। हेर्नुहोस् है, विश्वासको सुरुवात चाहिँ परमेश्वर पक्का हुनुहुन्छ भन्नेबाट सुरुवात हुन्छ। दोस्रो कुरो चाहिँ परमेश्वरको वचनमाथिको तपाईँको पक्का विश्वास हुन जरुरी छ। गन्ती 23:9-19 यसरी भन्छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न, उहाँले भन्नु भएपछि त्यो के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि के त्यो पुरा हुन्न र। यशैया 55:11 भन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचनमाथिको तपाईँको विश्वास यति साह्रो हुनुपर्छ कि बरु म मर्नु तयारी छु, तर उहाँको वचन 100% साँचो। उहाँको वचनको प्रकटीकरण मेरो जीवनमा नहोला, तर म गलत हुन सक्छु, तर उहाँको वचन गलत हुँदैन भन्नुपर्छ। कतिचोटि चाहिँ किन हाम्रो जीवनमा वचनको प्रकटीकरण हुँदैन भनेर हाम्रो अभिप्राय ठिक हुँदैन। हाम्रो माग्दाखेरि बाइबल भन्छ तिमीले माग्दै बेठिक तरिकाले माग्छ। प्रभु मेरो छोराछोरीलाई डक्टर बनाइदिनुहोस्। कोही बेला हाम्रो प्रार्थना कस्तो हुन्छ, प्रार्थना गरिदिनुहोस् है, मेरो छोरीले त नाम निकाल्नु आँटेको छ, डक्टर नाम निकाल्नुहोस् भनेर। त्यो आधा प्रार्थना हो। डक्टर भएर के गर्ने त्यो चाहिँ कुरा चाहियो प्रभुलाई, ताकि प्रभु सेवा गरोस्। कसले भन्छ मेरो छोराहरू जाओस् है, प्रार्थना गरिदिनुहोस्, कहाँ जाओस्? युरोप जाओस्। ल जान्छ जाओस्, तर गल्ती गर्ने चाहिँ के? ताकि परमेश्वरको महिमाको लागि खर्च पठाओस् भन्नु सक्नु पर्यो नि। मेरो छोरा युके जाओस् ताकि उसले मण्डलीमा सहायता गर्न सकोस्। मेरो छोराछोरी अमेरिका जाओस् ताकि उसले दुई चारजना मिसनरी पाल्न सकोस्। मेरो छोरीहरू डक्टर पढुन् ताकि उनीहरूले कतिजना रोगीलाई सित्तैमा सेवा गर्न सकोस् भन्नु सक्नु पर्यो नि त। अनि पो परमेश्वरले यस ग्रान्टेड भन्नुहुन्छ, ताकि म तीन तले बिल्डिङ ठहराउन सकौँ, ताकि मेरो मालदाईको नाक टक्कै भाँच्न सकौँ, मेरो दुश्मनहरूको अगाडि टेबल फुल तयारी गरिदिनुहोस् ताकि मेरो दुश्मनहरू हेर्दाखेरि ट्वाँ परेको परेको होस्। यस्तो प्रार्थना उत्तर आउँदैन, आउँदैन यस्तो प्रार्थना उत्तर। प्रभु मेरो मण्डली यस्तो बढाइदिनुहोस् त मलाई निकाल्ने पास्टरले थाहा पाओस् कि म कति अभिषेक छु। हुँदैन। प्रभु हाम्रो गुरुजनहरू त हामी त धुलो सरह हो भन्नु सक्नुपर्छ नम्रतामा। तपाईँले मलाई उठाउनुहुन्छ उठाउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर म तपाईँको वचनलाई 100% विश्वास गर्छु। तपाईँको वचन मेरो जीवनमा पुरा हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, जिन्दगी पुरा नहोस् तर म तपाईँको वचनमा 100% विश्वास गर्छु भन्न सक्नुपर्छ। उहाँको वचनमा उभिएर नि मान्छेले लु विवाह नगरेर बुढो कमै बस्यो भने नि परमेश्वर स्वर्गमा रिवार्ड गर्नुहुन्छ। यस यो मेरो छोराले मेरो छोरी कमसेकम मेरो वचनमा त उभियो, गलत सम्बन्ध जोडेन, सेकुलरले कतिजनाले भनिराखेको होला भागेर त गएन, उनीहरूको लागि स्वर्गमा इनाम कति चाहिँ हुन्छ होला भन्नुहोस् त, कति चाहिँ हुन्छ? संसारको इनाम ठुलो होइन नि, स्वर्गको ठुलो। हाम्रो आँखा कहाँ देख्छ? अनि हाम्रो विश्वास चाहिँ संसारकै दान वरदान, संसारकै धन सम्पत्ति, संसारकै थोरै थोकहरू चाहिँ आओस् भन्नेको लागि हामी लागि पर्दैछौँ भने त्यो रियल विश्वास पनि होइन। बाइबलले भन्छ कतिले वचनको व्यापार गरेको छ भन्छ। वचनको व्यापार गर्नु हुँदैन, अभिषेकहरू बेच्नु हुँदैन, यो बेच्ने कुराहरू होइन। कोही बेला कुरामा कुरा आउँदा गर्दाखेरि अभिषेक तेलहरू हुन्छ, अनि कतिजनाले बेच्छ, अनि उनीहरूले भन्छ आमा म अभिषेक तेल पनि बेच्दो रहेछ। म चाहिँ के भन्छु भन्दाखेरि अभिषेकको पैसा लाग्दैन, तर त्यो तेलको टोकरीको चाहिँ पैसा लाग्न सक्छ। उनीहरूले त्यो तेलको टोकरीको पैसा लिएको हुनसक्छ कतिले, तर एउटा अभिषेक तेल फेरि 1500 2000 भन्दैछ, जसको चाहिँ 300-400 को मूल्य पर्ने टोकरीहरू छ भने चाहिँ होसियारी पनि हुनुपर्छ। अभिषेक तेलमा शक्ति हुन्छ, म यो विश्वास गर्छु, किन बाइबलले भन्छ बेसिकमा लेइङ अन ह्यान्ड्सहरूमा काम गर्छ। कोही बिरामीहरू छ भने मण्डलीको धर्मगुरुहरू बोलाऊ, शिरमा हात राख, तेल अभिषेक गर भनेर चाहिँ म विश्वास गर्छु। तर फेरि यो सबै कुरै होइन, जहाँ पाए त्यहाँ अभिषेक तेलै चाहिन्छ, अभिषेक तेल बेगेर त बिरामी निकै हुँदैन भन्ने चाहिँ हुँदैन। सकेसम्म चलाएको राम्रो, तर यो बिक्री हुनु हुँदैन, व्यापार हुनु हुँदैन यसको। बरु सिधै भनिदिने हो। म चाहिँ के भन्छु भन्दाखेरि के भन्छ, ब्ल्याकमेल गर्नु हुँदैन। कतिजनाले टी सर्टहरूको व्यापार गर्छ नि, अनि उनीहरूले भन्छ प्रभुको महिमाको लागि नभन्नुहोस् न, मेरो व्यापार हो भन्नुहोस्। बरु यो मेरो व्यापार हो, परमेश्वरले मलाई व्यापार दिनुभएको छ, मैले राम्रो तरिकाको प्रिन्ट गरेको छु, तपाईँले किनिदिनुहोस्, यहाँबाट मलाई उब्रेको नाफाबाट मेरो चर्च पनि दशंश राम्रो जान्छ भनिदिनुहोस् बरु। त्यो ब्ल्याकमेल गर्नु हुँदैन। म त कतिचोटि अनेस्टली क्रिस्चियनले प्रिन्टेड गरेको टी सर्ट कोही बेला किन्दिनँ। 500 टी सर्ट 1000 रुपियाँ भन्छ, अनि बिचमा के भनेको हुन्छ, प्रभुको महिमाको लागि। बरु सिधै भन्नुहोस् हाम्रो चर्च बिल्डिङको लागि फन्ड चाहिएको छ भन्यो भने म दिन्छु। 100 रुपियाँ टी सर्ट म 1000मा किनिदिन्छु चर्चको फन्ड बिल्डिङको लागि भनौँ भने। तर प्रभुको महिमाको लागि भनेर चाहिँ त्यो बिजोग टी सर्ट 300को 1000मा बेच्ने होइन नि त, त्यो म्यानिपुलेसन हो, त्यो ब्ल्याकमेल गरेको आत्मिक ब्ल्याकमेल हो त्यो। हामी बुझ्नुपर्छ यस्तो कुराहरू बुझ्नुपर्छ।
सेवकहरू आउँदा जाँदा चर्चले गाडी भाडा दिएको राम्रो म भन्छु, दिएन भने सेवकले किन दिएनस् भनेर नभन्नु, तर दियो भने राम्रो, किनभने अभिषेक फ्रीमा हो। तर उनीहरू हिँड्दाखेरि पनि उनीहरूलाई पनि के गाडी भाडा त चाहिन्छ, तर रेट तोक्नु चाहिँ नराम्रो। र कोहीले आएर भन्छ मेरो कन्फरेन्सको रेट यति हो भन्नु भने चाहिँ बुझ्नु, त्यो बाहिर गएर भित्र उस्तै हो। बरु भ्याउँदिनँ भन्नु नि, के जान्छ सिधै आउनु मन लागेन आउनु पाएन भन्दा भयो, अथवा म आउनु मन छैन भन्दा भइगयो नि त, होइन? यो जसले चाहिँ 4-5 हजारले ज्यादा दिँदैन भने एकचोटि थाहा पाएपछि अर्कोचोटि चाहिँ कोही मान्छे आउँदैन। तर कुरो स्पष्ट पार्नुपर्छ कि मैले कतिजना भाइहरूलाई दिनु सिकाएको छु, अहिले त्यो भाइहरू मेरो अन्डरमा छ, राम्रो हुर्किँदैछ। वचन बोल्नु गएको हामीलाई पैसाको सरोकार होइन, मैले फेरि पनि भने पैसाको सरोकार होइन, तर सिकाउनु जरुरी छ। किनभने करोडौँको बिल्डिङ भएको ठाउँमा जाँदाखेरि जम्मा 2000 रुपियाँ दिएका छन्, 2 दिन बोलेको। म के छु भन्दाखेरि मलाई पैसाको सरोकार होइन, परमेश्वरले मलाई अर्को ठाउँबाट पनि थपिदिनुहुन्छ, तर उनीहरूले पाउने आशिष पाउँदैन नि त। गाडी करोडौँको चढेको छ, बिल्डिङ करोडौँको छ, अरबौँको छ, अनि एउटा सेवकलाई बोलाएर जम्मा 2000 दिनु भने सेवकको अपमान हो नि त। त्यो त गएको के भन्छ, गाडी भाडा पनि नउठ्नु भने त अपमानै हो नि त। कि त उनीहरूले बुझाइदिनुपर्छ, हेर्नुहोस् अहिले हाम्रो कन्स्ट्रक्सन चल्दैछ, यस्तो चल्दैछ, एकदमै गाह्रो छ भन्दा नो प्रब्लम नि। स्पष्ट कुरो क्लियर यो कति कुराहरू हेर्नुहोस्, किन यो सिक्नु सायद यो किन बिचबिचमा म यसो भन्छु भने किन कोही बेला हामी प्रोफेटिक वचन बोल्छौँ अनि बिचमा प्रभुको आत्माले अगुवाई गर्नुहुन्छ र हामी त्यो बोली पठाउँछौँ। त्यही भएर हामी सिलेबसमा मेन्युलमा हामी अडिँदैनौँ। सायद त्यो चाहिन्छ तपाईँहरूलाई, त्यस कारणले केही कुरा आउँदैछ, प्रभुको आत्माले रिलिज गर्नुहुँदैछ। हेर्नुहोस् है, एउटा ठाउँमा गएँ म, अनेस्टली जम्मा 500 रुपियाँ दिई पठाएँ मलाई, टाढो बोलेर घर गयो, जानु नभए अझै अर्को सेवा छ, त्यो दिन हुरुक्कै भयो। अनि एकचोटि रिस पनि उठ्यो। किन रिस उठेको भन्दै गर्दाखेरि चाहिँ मलाई थोर पैसा दियो भनेर होइन, उनीहरूले भन्छ हामी करोडौँमा दाजु डुबिराखेको छौँ भन्छ। ओके, नो प्रब्लम, प्रार्थना गर्नुपर्छ। घर करोडौँको छ, बिजनेस पनि फेरि करोडौँकै छ, डुबाइ करोडौँकै होला, तर करोडौँको भएको मान्छेले कमसेकम मुठी खोल्नु जान्नुपर्छ नि त। किन भन्दाखेरि नि तपाईँको कतिवटा लोभको आत्मा नि प्रार्थना गरेर जाँदैन कि, गोजीबाट जब झिकेर दिँदैन तबसम्म जाँदैन। लोभको आत्माले चाहिँ दिनु थालेपछि मात्रै जान्छ। अनि यदि उनीहरू अलरेडी लोभको आत्मामा छ भने परमेश्वरले कसरी दिनु सक्नुहुन्छ? त्यो ऋणहरू कसरी उहाँले पुरा गरिदिनुहुन्छ? जति नै प्रार्थना प्रभुले उत्तर दिनुहुन्न, किनभने प्रभुलाई के थाहा छ, मैले यसलाई 1 करोड दिएको 1 रुपियाँ त सेवकाईको लागि चुहाउँदैन भने अर्को 10 करोड दिँदा झन् कति चुइया हुन्छ होला यो मान्छे, होइन? चिम्टा भन्छ नि, चेपेर राख्ने, ढुसी परिसकेको हुन्छ हातमा, गोजीमा हेर्छ, दिनु मन लाग्छ तर दिँदैन, चेपेर राख्ने। विश्वासै चाहिन्छ दिनुको लागि हुन्छ। र म तपाईँलाई भनिदिन्छु, धनी हुने मान्छेहरू लिएर होइन, दिएर हुने हो। मजाले दिनुहोस्। अनि मैले चाहिँ बोलेको होइन, गरेको कारणले अहिलेसम्म दुईवटा बाइक रोपिसकेँ मैले, औँठी सौँठी हाम्रो सबै रोपिसकेको मिनिस्ट्रीमा। ए मलाई समस्या लाग्दैन, खालि मेरिट हो, खालि हिँड्नु समस्या लाग्दैन। अस्ति एकजना मेरो श्रीमतीलाई औँठी गिफ्ट दिनुभयो, म वचन बोल्दै गर्दा तपाईँ श्रीमती लिएर जानुहोस्, मैले श्रीमतीलाई लगेर दिएँ। श्रीमतीलाई मैले दामी लगाउनु मन छ यो औँठी सुनको बनाएर, तर अहिले हाम्रो मिनिस्ट्रीमा खाँचो छ, प्लिज यो बेचेर मिनिस्ट्रीमा हाल्नुहोस्। मैले लगेर बेचेर मिनिस्ट्रीमा हालेँ। किन भन्दाखेरि प्र्याक्टिकली यो परमेश्वरले यदि आशिष दिनुहुन्छ भने जसले मुठी खोल्छ उसलाई नै दिनुहुन्छ, जसको छ उसलाई दिनुहुन्छ, जसको छैन आफूले लिनुहुन्छ भने के हो, त्यही हो। चेपेर राख्नेको कुहिएर जान्छ, फुकाएर दिनेको प्रशस्त आउँछ। अनि कति ठाउँबाट एक्ज्याक्टली त्यो, अनि मलाई रिस उठेको चाहिँ के हो भन्दाखेरि साथीहरूले दिन नजानेर गरिब भएको रहेछ भनेर रिस उठेको थियो, आत्मिक रिस। अब हेर्नुहोस्, किनभने परमेश्वरको वचनमा तपाईँ म अडिग बसेपछि बाइबलले के भन्छ भने त्यो त दिनेछ भनेपछि परमेश्वरको वचनले दिन्छै दिन्छ नि त। विश्वास यस्तो राख्नु पर्यो। मलाई के भने मलाई जाँचेर हेर न तिमीलाई दिन्छु कि दिँदिनँ भनेको छ। अरे जाँचे हेरौँ न के जान्छ, एउटा घर रोपेर जाँचेर हेरिदिनु पर्यो। मेरो त बिक्री नभएर हो, अनि उहिले म बेचिसकेँ। घर पनि बिक्रीमा राखेको, तर पछिबाट अरूले मानेन। लिडर्सहरू कतिहरूले त प्रार्थना गरेको थियो, प्रभु यो घर बिक्री नहोस् भनेर, किन हाम्रो परमेश्वरको सेवकको घर चाहिँ बिक्री हुँदैन भनेर। मैले भने ओके ठिकै छ, केही छैन त्यसो भने। त्यो म भयो भने रित्तिनु भन्ने हो। प्रेरित सेवक कहाँ नामले मात्रै हुन्छ, कामले हुनु पऱ्यो नि त।
अब प्रेरित हो भने रीतिमा जानु पर्यो, अगमवक्ता भने सुन्नु जानु पर्यो, प्रभुको आवाज ल्याउनु जानु पर्यो, टिचर भने गएर प्रकाश हुनु पर्यो। रुममै ढोका थुनेर कहीँ कतै नबोलेर प्रेरित हुँदैन, हिँड्नु पर्यो। हिँड्दा गर्दा झिझो मानेर हुँदैन। कोही बेला गोरु गाडी पनि लिएर जान्छ, कोही बेला एम्बुलेन्समा पनि जान्छ वचन बोल्नुको लागि। अस्ति माथि एम्बुलेन्समा वचन बोल्नु जानु, लकडाउन केही पाएन, हिँडेर जानु कहाँ हो कहाँ, भोलि दुई सेवक राति एम्बुलेन्स पठाइदियो, चढ्यौँ। हाम्रो पास्टर जोएल र मै दुईजना माली बाँसे जाँदै गर्दाखेरि एम्बुलेन्स कुदाउने फेरि यस्तो रहेछ कि यता कुदाउँछ उता, यो बिचमा दुईजना लड्दै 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 अनि आधा बाटोमा भाइ एकछिन रोक भने हामी भमिट गर्नु चाहन्छौँ, भमिट गरेर चढेर फेरि गएर डेलिभरेन्स सेवा गरेर। अनि प्रेरित सेवा हिँड्नु पर्यो नि त। अब त्यसमा गुनासो गर्नु प्रभुलाई, प्रभु हामीलाई दिनुहोस्, हामीलाई कार दिनुहोस्, तर दिनुहुन्न खाली खुट्टा पनि हिँड्छौँ भन्नु पर्यो नि त। हामीलाई बाइक दिनुहोस्, होइन साइकल पनि जान्छौँ भन्नु पर्यो नि त। हामीलाई प्लेनमा चढाउनुहोस्, अब प्लेन बिग्रिएछ भने के गर्नु, खाली खुट्टा पनि जान्छौँ, नो प्रब्लम। सोधेर बस्नु पनि जानु रेडी हुनु पर्यो। उहाँको वचनसँगको हाम्रो विश्वासयोग्यता कतिको छ, प्रभुले हामीलाई त्यो हेरेर कदर गर्नुहुन्छ। तर हाम्रो पुस्ताले उहाँको वचनसँगको विश्वासयोग्यता गुमाएको कारणले नि न परमेश्वरको आश्चर्यकर्म देखिन्छ सेवकाईमा, न परमेश्वरको भयङ्कर कामहरू देखिन्छ, न आशिष देखिन्छ, न हामी उभिँदाखेरि कोही मान्छे आशिषित हुन्छ। अस्ति हामी यहाँ तल क्याफेमा गयौँ, अनि त्यहाँ चाहिँ एक शम्भुले सेवकाई गर्दै हुनुहुन्छ, अनि खाजा खाना क्याफेमा राख्नुहुन्छ। अनि गएर एकछिनपछि हामी गफ गर्नु थाल्दाखेरि त्यहाँको वेटरले भन्यो, तपाईँहरू क्रिस्चियन हो भने। अनि हजुर किन भने, अनि उहाँले भन्नुभयो तपाईँ अघि एक शब्द बोलेको कारणले मैले क्रिस्चियन हो कि भनेर मैले छुट्याएँ भन्नु। अरे बाबा, त्यसो भने हाम्रो बोलीमा पनि क्रिस्चियनको कुरा झल्किनु पर्दो रहेछ नि त। कोही मान्छे त पास्टर हुन्छ हौ, तर कुरा सुन्दै त गुन्डा जस्तो लाग्छ। अब भन्दा फरक पर्दैन होला, किन भन्दाखेरि हामी कोही बेला तितो बोल्छौँ, किन हामी सत्यतामा उभिन्छौँ। पास्टर तीर्थले भन्नुहुन्छ नि, शैतानले चाटेको भन्दा चाहिँ बरु पवित्र धर्मी जनहरूले डाँटेको राम्रो हो नि। तीतस 1:2 यसरी भन्छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिले झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभएको छ। हो, यो विश्वासको निश्चय र दृढ भरोसाको आधारमा तपाईँहरूमा स्थिर रहनुपर्छ। दाउदले भनेको छ, अहिलेसम्म म बुढेसकाल भइसक्यो, परमेश्वरको जनले माग्नु परेको छैन भनेर भनेको छ। यदि कसैले माग्दैछ भने बुझ्नुपर्छ उसको विश्वासै छैन। एकचोटि जिन्दगीमा एकजना मात्रै भेटेको छु मैले माग्ने, येशूको नाममा दिएदो भन्ने, ट्रेनमा माग्दै आयो। अनि हामी त क्रिस्चियन हो, उनीहरूले त हाम्रो आवाज त्यही थाहा पाउँछ, ए म पनि क्रिस्चियन हो नि, माग्दैछ। माफ गर्नु होला, हिन्दू भए दिन्थ्यो, तपाईँलाई दिन्थ्यो, त्यो बुझेकै त रहेन रहेछ, क्रिस्चियन हो माग्दैछ। यत्रो ट्रेनको यात्रा माग्नुभन्दा गएर रुममा ढोका थुनेर प्रभुसँग माग्नु त ट्रेन किन्ने पैसा दिँदैन होला प्रभु। वचनले भनेको छ, प्रभुको नामको बेइज्जत त योभन्दा ठुलो त कुन हुन्छ होला। बरु माग्दा माग्दै केही नपाएर मरौँ न, स्वर्गमा ठुलो सुनौलो अक्षरमा नाम लेखिन्छ, यो मान्छे परमेश्वरको वचनमा अडिग भएर माग्दै गर्दाखेरि नि उसले नपाउँदै गर्दाखेरि चाहिँ बरु ऊ भोकै मऱ्यो, तर आफ्नो विश्वासलाई त्यागेन। वा, त्यो पो दामी, त्यो दामी हो। म बोलेको त बुझ्दै हुनुहुन्छ नि, मजा आउँदैछ छैन? मजा आउनुपर्छ, किनभने मजा भने चाहिँ रियालिटी सोचहरू हेर्दा मात्रै आउनु हुँदैन, प्रभुको वचन मजा आउनुपर्छ। परमेश्वरको वचन एकदमै चाखलाग्दो हुनुपर्छ। परमेश्वरको वचन खाएको जस्तो, पुरा चिसो पानी पिएको जस्तो हुनुपर्छ। अब यहाँ एसीको आवश्यक रहेछ, पास्टरले भन्दैन म भोलि उठाइदिन्छु विश्वासहरू। यो विश्वास त प्र्याक्टिस गर्छ नि त। अस्ति गएको हप्तामा सबैलाई गर्मी भएछ, उता हाम्रो पनि फ्यानहरू छ, भर्खर अब उठ्दै गरेको भवन हो, गर्मी छ एसी चाहियो भने सबले चाहियो चाहियो भने मेरो पालो, मेरो तर्फबाट भाइ लेख 5000 भनेको, अर्को को बोल्नुहुन्छ भनेको अर्कोले म 5000, म 5000, म एउटा एसीको दाम त उठिहाल्यो। प्रतिज्ञा लु 3 महिनासम्म दिनुहोस् भनेर भनेको छु मैले।
हाम्रो चाहिँ समस्या के छ भन्दाखेरि नि, हामी कोही बेला नि विश्वासको पाइला चाल्नु जान्दैनौँ। अनि मैले जब उनीहरूले भनेपछि चाहिँ मैले भने, अब तपाईँले बोल्नु भएको छ नि, अब म तपाईँको लागि यस्तो प्रार्थना गरिदिन्छु कि सकेसम्म उनीहरूलाई यसको डबल दिनुहोस्, आधी राखोस् आधी यहाँ ल्याओस्। बोल्यो नि त, अब स्वर्गले खोल्छ। कहिले खोल्छ अनि बोल्नु होइन, पहिला बोल्नु अनि खोल्छ। हालेलुया। यो प्र्याक्टिकल विश्वासमा उभ्यौँ भने नि, यो विश्वासको प्र्याक्टिस गर्नु जान्यौँ भने नि, विश्वासहरू धेरै माथि पुगिसक्ने हो। हाम्रो प्र्याक्टिस छैन, कुरा मात्रै गराइ ज्यादा हुन्छ। अब प्रभुले त भन्नुभएको छ कि रोगीले निको पार्नुहुन्छ, हस्पिटल किन त्यहाँ तिम्रो अगाडि छ, किन हेरिबसेको, चुपचाप गएर प्रार्थना गर न, हात राख। म डक्टर अगाडि धेरैको हात राखिसकेको छु। डक्टरले भन्छ केही छैन, तपाईँलाई पनि सजिलो हामीलाई पनि सजिलो, तपाईँले प्रार्थना त आधा जाति भइहाल्छ, हामीले हेरेर आधा जाति भइहाल्छ, झन् सजिलो पो हुन्छ भन्छ। त्यहाँ मेरो साथीहरू छन् नि त कतिजना डक्टरहरू, उनीहरूलाई थाहा छ कतिवटा त गएर प्रार्थना गरिसकेपछि उनीहरूले भरे सुई हान्नै पर्दैन, निको हुन्छ, तर बेड चार्ज चाहिँ लिन्छ नि त, उनीहरूलाई फाइदा त भएकै छ। फ्यात्रक फ्यात्रक भएकोहरू पनि उनीहरू निको हुन्छ। अहिले एकजना भन्छ फ्यात्रक फ्यात्रक भइरहेको थियो, अनि गएर मैले प्रार्थना गरेँ, प्रार्थनाले निको बस्यो, अनि पानी पछि सिधै पायो उनीहरू। हेर्नुहोस् है, वचनले के भन्छ भन्दाखेरि उहाँको वचनलाई तपाईँले मैले आदर गर्न जान्नुपर्छ। जब उहाँको वचनलाई तपाईँले विश्वास गरेर आदर गर्छौँ, उहाँले तपाईँलाई आदर गर्नुहुन्छ। उहाँको वचन मान्नेलाई उहाँले उनीहरूको मुखबाट निस्केको वचन मान्नुहुन्छ। कतिचोटि प्रभुको इच्छा कोही बेला हुन्छ भन्ने छैन कि, तर परमेश्वरको दासहरू बोलिदिएको कारणले परमेश्वरले पुरा गरिदिनुहुन्छ। एकचोटि अङ्कित साजवान अमेरिका जानुभयो, प्रभुले भन्नुभएछ तिमीलाई म अमेरिका लान्छु। उहाँ अमेरिका जानुभयो, उहाँले विश्वासीलाई भन्नुभएछ अनि म अमेरिका जाँदैछु यो साल। अनि अमेरिका जानुभयो, अमेरिका गएपछि के भन्नुभएछ प्रभुले भने, अङ्कित तिमीलाई मैले अमेरिका लान्छु भनेको त यही साल त भनेको थिइनँ नि, तर तिमीले विश्वासीलाई यही साल जान्छु भनेको कारण तिम्रो वर्डलाई मानेर मैले तिमीलाई यहाँ दिएको छु। तर मैले यही साल चाहिँ होइन, तिमीलाई लान्छु चाहिँ भनेको थिएँ, तर यही साल ल्याउने चाहिँ होइन। कोही कोही बेला परमेश्वरले किन आदर गर्नुहुन्छ प्रभुको दास भन्ने? परमेश्वरको दासले पनि परमेश्वरको वचनको आदर त्यति नै गरेको हुन्छ नि त, तर उनीहरूको ओठबाट निस्केको वचनहरू नि परमेश्वरले आदर गरेर पुरा हुन्छ। कतिजना अगमवक्ताले बोलेको नि प्रभुले भनेको सुनेर पनि हुँदैन, तर उनीहरूले विश्वासले साहसले बोलिदिएको हुन्छ, यही आउने वर्ष तिम्रो छोराछोरी जन्मिन्छ भनेर, त्यो जन्मिन्छ, परमेश्वरले आदर गर्दैन। नवलपरासी जाँदाखेरि एउटा घरमा हामीलाई राख्नुभयो, अनि किन राखेको थाहै भएन, किन त्यता होटल पनि छैन होला जस्तो लाग्यो, अनि हामीलाई नो प्रब्लम। तर फर्केर जाने बेला उनीहरूले भन्यो, पास्टर बा खासमा यहाँनिर बच्चा छैन, परिवारले चाहिँ आशा गरेको छ, सेवकहरू आउँदा यहाँ राख्नुको कारण चाहिँ प्रार्थना गरिदिन्छ कि भनेर। ओके नो प्रब्लम, तुरन्त बोलायौँ गरायौँ, विश्वास गर्नुहुन्छ परमेश्वरले दिनुहुन्छ, विश्वास गर्छौँ, प्रार्थना गरिदियौँ। त्यसको 3 महिना बादमा म्यासेज आयो, पास्टर बा धन्यवाद, गर्भ बस्यो, प्रभुलाई महिमा होस्। एकजना बहिनीले रुँदै फोन गर्यो, मलाई त घरदेखि निकाल्नु आँटेको छ, अब गर्भ छैन, बच्चा छैन, के गर्ने? मलाई एक्कासी भित्रपट्टिबाट एउटा विश्वास जागेर आयो, वचन मलाई याद आयो। मैले भने परमेश्वरमा विश्वास गर्नेहरूको न त अन्न बाली कुनै नष्ट हुन्छ, न त कोही तुइन्छ, परमेश्वर गर्भहरू खोलिदिनुहुन्छ, विश्वास गर्छौ गर्छु, प्रार्थना गरिदिएँ। त्यसको 2-3 महिनापछि चेक गरेर उनीहरूले भन्यो गर्भ बसेको छ, प्रभुलाई धन्यवाद छ, उनीहरूले सेवा गर्दैछ। हामीले परमेश्वरको वचनलाई आदर कति गर्छौँ, परमेश्वरले हाम्रो वचनलाई उत्तिको आदर गर्नुहुन्छ। तर हामीले परमेश्वरको वचनलाई न्युज पेपर पत्रिका जस्तो मात्र सोचेको छौँ, उहाँले हाम्रो शब्दहरू पत्रिका जस्तै पढाइदिनुहुन्छ। परमेश्वरले गर्नुहुन्छ भन्छ नि हुँदैन, अनि यो मान्छे झुटो रहेछ। अनि प्रभु किन यस्तो भयो? प्रभुले भन्नु तैँले पनि मलाई त्यस्तै गर्छस् नि बेला बेला। अर्को विश्वास चाहिँ आशा गरेको कुराको, आशा गरेको कुरालाई पक्रिएर, यसलाई यसरी भनौँ, विश्वास अर्को के हो भन्दाखेरि नि, जे कुरा तपाईँले आशा गर्नुहुन्छ त्यसलाई समातेर अवास्तविकताबाट वास्तविकतामा ल्याउनु। त्यहाँ कति कुराहरू वास्तविक हुँदैन, हाम्रो सपनाहरू कोही बेला वास्तविक हुँदैन, हाम्रो कल्पनाहरू कोही बेला वास्तविक हुँदैन, तर विश्वासले के गर्छ भने त्यसलाई समातेर तानेर लिएर वास्तविक बनाइदिन्छ। विश्वासले चाहिँ वास्तविक बनाइदिन्छ। हामी डाँडामा छौँ अनि डाँडामा हुँदैन, मैले त्यहाँ सुरुमा भनेको हामी 25 करोडको भवन बनाउँछौँ भने त्यति बेला चाहिँ हाम्रो बाँसको थियो, 25 करोडको भवन बनाउँछौँ भने एकजना दाजुलाई यहाँ काठमाडौँ आएर हाम्रो भेट भयो, दाजुसँग बातचितहरू भयो, दाजु थाहा छ तपाईँलाई मैले 25 करोडको योजना राखेको छु, परमेश्वरले मलाई जुटाउनुहुन्छ। ओहो भाइ मलाई दिनु मन लाग्यो भन्नुभयो कि, खुसी भएँ ला दाजु त काठमाडौँ बस्ने हो, अलिक दिन्छन् कि जस्तो पनि लाग्यो। स्वाट्ट हात हालेर यस्तो झिकेर 25 रुपियाँ दिनुभयो। त्यहाँ पैसा मात्रै मैले, तर प्रभु धन्यवाद, कमसेकम यो विश्वासको बिउ हो, 25 रुपियाँ छ। 25 करोड मैले भने, तर वास्तविकता आयो 25 रुपियाँ त यो त वास्तविक हो। अझ नेपाल सरकारले प्रमाणित गर्यो 25 रुपियाँ हो, तर बिउ त सानै त हुन्छ। प्रभु धन्यवाद, दाजुलाई धन्यवाद दिएँ मैले, धन्यवाद। अर्कोचोटि भेटेँ, पुरा कुहिरेहरूसँग आइराख्नु भएर छ पूर्वबाट, भाइ तिमीलाई सम्झिरहेको छु मैले। ओ दाजु लु 8 किलोमिटर म तल आइहाल्छु नि। सट्ट चढे यसरी कुहिरे नै कुहिरे छ। अब भर्खर विश्वास हुर्किँदै गएर मान्छे त हो, एकजना कुहिरेको मनमा प्रभु बोलिदियो भने पुग्यो भन्ने हुन्छ। दाजुले सट्ट गोजीबाट झिकेर यस्तो दिनु, डलर झऱ्यो क्या हो भनेर गोजीमा टक्क पारेर घरमा खोजेको त 5000 रहेछ। प्रभु धन्यवाद, 25 रुपियाँ दिए 5000 बढ्यो भने। अर्कोचोटि एकजना मान्छेले एउटा सिक्री नै दिनुभएछ उहाँलाई, 75,000 बेच्नुभएछ, मलाई 25,000 पठाइदिनु ल मिनिस्ट्रीको लागि। प्रभु धन्यवाद, अझै बढ्यो। मैले के भनेको भन्दाखेरि नि, तपाईँ र मलाई परमेश्वरले आदर गरेर नि सानो रायोको दाना जति दिनुभयो भने त्यसलाई नि हामीले फुल सम्झिनुपर्छ। 25 करोडको बिउ हो भनेर जब मैले सम्झेँ नि, हरेक मान्छेले 50 रुपियाँ, 100 रुपियाँ, 10 रुपियाँ दिएकोलाई मैले भने यो 25 करोडको बिउ हो भने अहिले चाहिँ 25 लाखभन्दा माथिको कारोबार भइसकेको छ मिनिस्ट्रीको। सानो भवन बनेको छ, दुईवटा अफिस रुमहरू बनेको छ, अब माथि हामी 5वटा कोठाहरू निकाल्दैछौँ। त्यो सकेपछि तल्लोपट्टि 500 अट्ने हल बनाउँदैछौँ। त्यो सकेपछि तल्लोपट्टि चाहिँ त्यसपछि हाम्रो अलिक ग्रेन्ड डिजाइन छ, खतरा डिजाइन छ। पैसा कसैको गोजीमा होला, तर हामीसँग इट्टा किन्ने छ। कोसँग प्रभु बोल्नुहुन्छ थाहा छैन, र इट्टा किन्ने पैसा अस्ति श्रीमतीले छिट्टै जाउँ गाडी हाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले होइन पहिला पछि माथिको सकौँ भनेर 1, 2 र 3 प्रोजेक्ट नाम दिएको छ। अहिले प्रोजेक्ट नम्बर 1.1 सकिँदैछ। अनि त्यसपछि तल्लोपट्टि दुईवटा सकेपछि गएर हामी पैसा धेरै खोज्दैनौँ, इट्टालाई 25 रुपियाँ पर्छ, 25 रुपियाँ गएर एउटा इट्टा ल्याउने हो। प्रभु आजबाट उद्घाटन भयो, कति 25 करोडको बिल्डिङ। ट्याक्कै हेर्दाखेरि यो पागलपना लाग्छ, तर फेक भनेको पागलपना, क्रेजिनेस हो। अनि जब एक दिन पुरा हुन्छ नि मान्छेले भन्छ, हामीले त सोच्दा थियौँ तिमी गर्छौ, गर्छौ भने मैले त गरिसकेँ, अब तिम्रो पालो छ। भोलिनिस एउटा खतरा भोलिन बजाउने मान्छेले टक्कै भोलिन बजाएर सकेपछि नि एकजना स्टेजमा कुद्दै गएर उसले भन्छ, तपाईँ जस्तै म पनि एकदमै राम्रो भोलिन बजाउने मान्छे बन्छु। उसले भन्छ म त पैसा नमजा हुन्छ नि त्यति बेला त। त्यो भएको कारणले विश्वास जो जो हिँड्दैछ नि उनीहरूसँग हिँड्नु जान्नुपर्छ। जसरी हिँड्दैछ नि यो फर्मुला हो। म तपाईँलाई करोडौँको फर्मुला दिँदैछु, समात्नुहोस्, सिक्नुहोस्, किनभने एक दिन आकाश र पतालको फरक भइसकेको हुन्छ त्यति बेला। हेर्छु भनेर हेरेको हेरेकै भइराखेको हुन्छ त्यति बेला। कहाँसम्म पुग्दो रहेछ हेर्छु भन्छ, पछि क्षितिज कटिसकेको हुन्छ, त्यो मान्छे फर्केर आउँदैन, ला उसँगै गएको भए त म पनि कट्थेँ भन्छ, ढिलो भइसकेको हुन्छ। कसैले चाल्दैछ भने सिकिहाल्नुहोस्, तपाईँ पाइला चालिहाल्नुहोस्। वा प्रभुले मलाई अरबौँ करोडौँ दिनुहुन्छ भनेर नथाक्नुहोस्, तपाईँले सिकिहाल्नुहोस्। ससानो बिउ रोप्नु सिकिहाल्नुहोस्, ससानो कुरा रोप्नु सिकिहाल्नुहोस्। परमेश्वरले 10 करोडको बिउ 10 रुपियाँ दिएको हुनसक्छ, गएर रोप्नु सिकिहाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु यो बिउ हो, उम्रिनु सुरु गर्छ, परमेश्वरले उमार्नु सुरु गर्नुहुन्छ। अनि एक दिन जब कम्प्लिट तिनी मान्छे तिन छकै हुन्छ, तपाईँ तिन छक्का पर्नुहुन्छ, तपाईँ भन्नुहोस् प्रभु धन्यवाद। डिज्नी वर्ल्ड भन्ने तपाईँले सुन्नुभएको होला, टप अब नानीहरूलाई खेलाउनेदेखि लिएर विभिन्न कुराहरू छ। अनि त्यो व्यक्तिको बुवा बित्नुभयो, जो व्यक्तिको बुवाले सपना देखेको हो। अनि त्यो छोरालाई एक दिन त्यो डिज्नी वर्ल्ड कम्प्लिट भइसकेपछि अरू मान्छेले आएर सोध्छ, सायदै तपाईँको बुवाले यो देखेको भए कति खुसी हुनुहुन्छ होला है। उसले भन्छ, होइन नि, मेरो बुवाले पहिला देखेरै त सुरु गरेको, उहाँले अलरेडी यो बन्नुभन्दा अगाडि देखिसक्नु भएको अरे, म्याप अगाडि कोरिसक्नु भएको छ, अब हामीले देख्ने मौका पायौँ। बाबुले पहिला देखेको कारणले अहिले हामी देख्दैछौँ। कतिजना मान्छेले बनेको देख्छ, कतिजनाले पहिला देखेको कारणले बनाउँछ। हामी चाहिँ पहिला आत्मामा देख्नुपर्छ, विश्वासले देख्नुपर्छ, हामी बनाउनु सुरु गर्नुपर्छ, भरोसामा गर्नु सुरु गर्नुपर्छ। पौल यङ्गोचेले उहाँको ठाउँमा भवन सुरु गर्दाखेरि एक दिनमा 100वटा जेसिबी अगाडि लाग्यो अरे कि उहाँ 3 छक्कै पर्नु पऱ्यो। एक दिनमा एकचोटिमा 100वटा जेसिबीले काम सुरु गर्दाखेरि मान्छेको मुटु चाहिँ कस्तो चाहिँ हुन्छ होला। त्यहाँदेखि उहाँलाई नि आँखा खोल्नु मन लागेन अरे, किन आँखा खोल्दाखेरि त असम्भव ज्यादा देखिन्छ नि त, आँखा खोल्दा संसार ज्यादा देखिन्छ, आँखा खोल्दाखेरि मान्छेले जहिले पनि असम्भव कुरा ज्यादा गर्छ। अनि उहाँले भन्नुहुन्छ प्रायः ज्यादा मैले आँखै खोलिनँ, जब मैले आँखा बन्द गरेर प्रार्थना बसेँ, सम्भव देखेँ, आँखा खोलेँ असम्भव देख्छु। त्यो भएको कारणले आँखा बन्द गरेर प्रार्थना गरेको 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 कोही पास्टर भेट्नु आएन। गाह्रो भयो बिचमा उहाँलाई, तर उहाँ लागि परिराख्नु भयो। एकचोटि यति गाह्रो भएको, जेलबाट हाम फालेर मरौँ भनेर हाम फाल्दा नि भित्र हावाले भित्रै पठाइदियो उहाँलाई। दुईचोटि उहाँ चाहिँ त्यो परमेश्वरको आत्मा थियो, मर्न दिनु भएन। त्यसपछि उहाँले अझै डाँटी परेर त्यो डटेर उहाँले जब काम गर्नुभयो, कम्प्लिट भएपछि उहाँले सबै पास्टरलाई निमन्त्रणा पठाउनु भयो। अनि उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, सबै पास्टरहरूले त्यसो गर्दा यसो भन्दै आएर, हामीलाई थाहा थियो तपाईँले एक दिन पुरा गर्नुहुन्छ, तर सुरुमा त्यही बनाएको होला, यो मान्छे पागल हुन्छ, अब यो पुरा नभए मर्छ। हेर्नुहोस्, ताली बजाउने त्यही मान्छे हुन्छ, गाली गर्ने त्यही मान्छे हुन्छ, तर हामी लम्किने लम्कियो लम्कियो, जति लम्कियो उति चम्कियो।
Amen.
त्यो बोट, स्टिम बोट सुरुमा पाउँदाखेरि चाहिँ पानी जहाज त्यो कोइलाबाट चल्ने सुरुमा पाउँदै गर्दाखेरि त्यो मान्छेले साइडमा राखेर त्यो बोट चलाउनुको लागि एकदमै रेडी भएको बेला नि एउटा ग्रुप थियो अरे कि अरूले सबै हेर्नु आए, तर त्यो ग्रुपमा एक दुईजना चाहिँ हेर यो चल्दैन, हामीले भनिहाल्यौँ अब यो चल्दैन। त्यो मान्छेले सबै रेडी थियो, हेर यो चल्दैन, बोटमा बस्यो, हेर यो चल्दैन। जब बोट स्टार्ट भएर सत्य गयो नि उफ्रेर अब रोकिँदै रोकिँदैन रोकिँदैन। आलोचना गर्ने मान्छेको नि जे गरेर आलोचना हो। रोकिएको भए फेरि चल्दैन भन्थ्यो, चलेको भए फेरि रोकिँदैन भन्थ्यो। उनीहरू जिन्दगी त्यसरी बित्छ, कोही को कुरा नकाटी। तपाईँ र म चाहिँ विश्वासमा जिउने मानिसहरू हौँ। विश्वासले चाहिँ हेरिबस्दैन, विश्वासले कुरा काट्दैन, विश्वासले चुपचाप पाइला चाल्छ। एउटा खुट्टा राख्ने सिँढी भेटायो भने अर्को खुट्टा विश्वासले हावामा पनि राख्छ। प्रभुले त्यहाँ सिँढी बनाइदिनुहुन्छ। सिँढी भएको कारणले होइन, उसले विश्वासले पाइला चालेको कारणले। म विश्वास गर्छु यति भन्दै पनि तपाईँलाई आँट र साहस आएन भने चाहिँ को को बारेर लेखा नै पठाइदिनुहोस्, अझ म एक्स्ट्रा क्लास दिन्छु। तर हेर्नुहोस् है, यही हो कन्सेप्ट हामी उभिने। अहिले संसार लथालिङ्गै छ, यही हो। होइन भने हामी संसारको आर्थिक अवस्था, हाम्रो नेपालको आर्थिक अवस्था देख्यौँ भने नि हामी उभिँदैनौँ, उठ्दैनौँ। धेरैले भन्छ सरकार डुबे, सरकार डुब्ला, म डुब्दिनँ भन्नुपर्छ, किनभने मेरो परमेश्वरले मलाई डुबाउँदैन। के सरकारले समृद्धि दिने होइन, स्वर्गले दिने हो समृद्धि, स्वर्गले दिने हो। तपाईँहरू मेरो विश्वास यस्तो हुनुपर्छ कि परमेश्वरले के भन्छ, इसहाकलाई के भन्नुभयो, त गरार छोडेर काहीँ नजा, गरार पटपटी फुटिराखेको थियो, एकदमै बाँझो जमिन थियो, त्यहाँ सुक्खा खडेरी लागेको थियो, अनिकाल गएको थियो। परमेश्वरले भन्छ हेर त त्यो यर्दन पारी नजानु है, जहाँ हरियाली छ, म तँलाई यहीँ आशिष दिन्छु। त्यो वर्डलाई समातेर उहाँले हुन्छ भनेर बस्छ। त्यो साल बाली लगाउँदाखेरि 100 गुणा बढ्ता परमेश्वरले त्यो पटपटी फुटेको बाँझोमा दिनुहुन्छ। यदि परमेश्वरले तपाईँलाई कुना बस भन्नु भने विश्वासयोग्य हुनुहोस्, सिङ्गापुर तपाईँलाई भेट्नु
Amen.
आउँछ, आउँछ। र अभिषेकलाई खोज्नुको लागि यदि मान्छेहरू अफ्रिका कुना कुना पुग्छ भने अफ्रिका कुनाको मान्छे किन नेपाल आउँदैन? आउँछ। हालेलुया, आउँछ। तपाईँको विश्वासले बचाइराख्नुपर्छ। ए विश्वास भएको मान्छेले यस्तो खतरा काँडा राख्यो भने फल्छ, ढुङ्गे घारीमा पठायो भने उम्रिन्छ, जाऊ। अनि मान्छेहरू ए वाक्य रहेछ, यसलाई यसै छोडिदियो, यो जहाँ गयो भने फल्छ, जहाँ गयो भने उम्रिन्छ, जहाँ गयो भने यो समृद्ध हुन्छ। जेलखानामा हाल्छ, जेलखाना सबै मण्डली भइ पठाउँछ, झन् राम्रो सरकारले खुवाउँछ, आफूले सेवाकाई गर्छ। कतिजना मान्छेहरू जेलखाना जाँदाखेरि सबै मण्डली भएको छ। प्रभुलाई महिमा होस्। विश्वासहरूको लागि, विश्वास गर्नेको लागि बाइबलले दुईटा शब्द भन्छ। एउटा, परमेश्वरमा कुनै कुराको असम्भव छैन, सबै कुराको सम्भव छ। अर्को चाहिँ विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। विश्वासको लेभल चाहिँ परमेश्वरको लेभल हो। जब विश्वासमा उभिन्छ परमेश्वरले जसरी हेर्नुहुन्छ हामी त्यसरी हेर्नु सुरु गर्छौँ। जब विश्वासमा उभिन्छ परमेश्वरले जसरी बोल्नुहुन्छ हामी त्यसरी बोल्नु सुरु गर्छौँ। अनि जब विश्वासले परमेश्वरलाई जहाँ राख्नु भएको हामीलाई एक दिन त्यहीँ राख्नुहुन्छ।
Amen.
ए विश्वास ठुलो कुरा हो। रायोको दाना जति भए पनि सिङ्गो संसार जित्ने हो। एकजना बुढी बज्यूले प्रार्थना गरेर प्रभु यो पहाड चाहिँ हटेर जाओस्, किन समुद्रमा खस्छ भनेर प्रार्थना गर्यो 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 गर्यो, समुद्रमा खस्छ समुद्रमा खस्छ, बिचरा खसेन अरे। तर एक दिन रोड आएर त्यो सबै रोडले नि त्यो बाटो त्यो सबै भत्काएर समथल बनाइदिएछ। अब हुन त समुद्रमै खसेन, तर कमसेकम परमेश्वरले त्यही बाटो बनाइदिएर उहाँको विश्वास त बाँच्यो। लेटाङमा हामीले पहिला यस्तो गऱ्यौँ, बबिबल कुनै बाँकी राखेनौँ, लगभग गयो तेल राखेर प्रार्थना गऱ्यौँ, परमेश्वर यो गढहरू हुँदैन, झोलुङ्गे पुलहरू गयौँ, यो डेटिङ स्थल हुँदैन, प्रार्थना गर्दै रेटाङमा अहिले बर्फीवाला एउटै छैन, किनभने बाटो आयो, मदन भण्डारी बाटो आयो, अर्को हाइवे आयो, बर्फीवाला कहाँ राखेको हुन्छ? बाटोको छेउमै त हुन्छ। सबै लग्यो, प्रभुलाई महिमा होस् भन्दै बस्नु छैन बर्फीवाला। अनि अहिले कतिवटा बर्फीवाला छ तर त्यहाँ धागो बाँध्दैन, बरु कमसेकम त्यो फलाइ छ 15 मान्छे बस्ने ठाउँमा राख्छ, प्रभुलाई महिमा होस्। होइन भने पहिला बर्फीवाला देख्नु हुँदैन थियो, धागो बाँधेर बाँधेर धागो टुटी, बरु धागोवालालाई नाफा हुन्छ। विश्वास राख्नुहोस्, काम प्रभुले कसरी गर्नुहुन्छ उहाँलाई छोडिदिनुहोस्, तर तपाईँले विश्वास राख्नुहोस् र भन्नुहोस् काम हुन्छ। कसरी जान्दिनँ हुन्छ। कसैले रिजनिङ खोज्यो भने के रिजन छ, मतलब छैन। विश्वास भनेको विश्वास हुन्छ, तर त्यसको मतलब हाम्रो विश्वास अन्धविश्वास चाहिँ होइन, हाम्रो विश्वास चाहिँ परमेश्वर पूर्णताको विश्वास हो। हालेलुया। अनि अर्को कुरा चाहिँ तपाईँलाई मैले के बुझ्नुपर्छ भन्दाखेरि विश्वासले कार्यान्वयन गर्न सुरु गरेपछि काम जब गर्छ, एउटा कुरा तपाईँहरू मैले के याद गर्नुपर्छ भने अन्धोधन्ध विश्वास चाहिँ फेरि गर्नु हुँदैन। अब म तल बताउँछु कसरी गर्ने विश्वास। वचन बोल्दै जाँदाखेरि वचनको एउटा सिङ्गो पानाभरि सबै अक्षर तपाईँसँग बोल्दैन, एउटा दुईटा अक्षर तपाईँसँग बोल्छ नि, बाइबलले भन्छ विश्वासले बोल्छ। वचनको एउटा दुईटा शब्दले तपाईँको हृदय चस्सा भेट्यो भने बुझ्नुहोस्, वा विश्वास बोल्दैछ, अब मैले यसलाई आज्ञा पालन गर्नुपर्छ। विश्वास बोल्दैछ, अब मैले यसलाई पछ्याउनुपर्छ। या कोही कोही बेला परमेश्वर दर्शनद्वारा पनि ल्याउनुहुन्छ। हुन त विश्वास वचनको आधारमा हुनुपर्छ, अनि तपाईँले मेरो दर्शनलाई पनि वचनको आधारमा जाँच्नुपर्छ, त्यो दर्शन बाइबलको आधारमा छ छैन। तर जसै परमेश्वरले दिनुहुन्छ नि, किन अब्राहमले अन्धधुन्द फेरि पछाएको छ भने आवाज सुनेको कारणले पछाएको, ए गइदेऊ न त भनेर गएको होइन, प्रभुले आवाज दिनुभयो, त्यो आवाजलाई पछाएको। परमेश्वरले कोहीलाई आवाज दिनुहुन्छ, कोहीलाई दर्शन दिनुहुन्छ, तर बाइबलको आधारमा हुनु पर्यो त्यो सबै कुराहरू, त्यसलाई समातेर चाहिँ हिँड्ने हो खासमा। तर फेरि कोही बेला हाम्रो धरातल हुँदैन, कुन पदद्वारा तपाईँले यो वचन घोषणा गर्दैन पद पनि थाहा हुँदैन, अनि परमेश्वरले तपाईँलाई केही आवाज पनि हुँदैन, केही दर्शन दर्शन हुँदैन, जस्ट विश्वास लाग्यो, त्यो चाहिँ डुब्ने सम्भावना ज्यादा हुन्छ। किन? मान्छेको एग्रिमेन्टले होइन। यहाँनिर पसल राख्दा चल्छ जस्तो मलाई लाग्यो कि, अनि विश्वास जागेर आयो, अनि मैले पसल खोलेँ भनेर उसको पसल पछि बन्द हुन्छ। परमेश्वरको आवाज पाएको हुनुपर्छ वचनद्वारा, कोही बेला वचन दर्शनद्वारा, कोही बेला परमेश्वरको दासहरूको अगमवाणीद्वारा, त्यसलाई चाहिँ च्याप्पै समातेर राख्नुपर्छ। अन्तिममा विश्वासलाई कसरी काम गराउने भन्दाखेरि चाहिँ विश्वासलाई कामले प्रमाणित गर्नुपर्छ। लुका 5:4 र 5 यसरी भन्छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तब सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। हेर्नुहोस् है, सिमोनले रातभरि जाल हानेको उसको एक्सपिरियन्सको आधारमा भन्यो भने त्यहाँ एउटा थोपो माछा छैन। तर येशूले बोलिसक्नु भएपछि उहाँले बोली मात्रै राख्नु भएन नि, दुईटा डुङ्गा एउटा डुङ्गा चलाउनु भयो, त्यो डुङ्गा चलाएको मान्छेलाई केही त आशिष त हुनु पर्यो नि त। त्यही भएर उहाँले के भन्नुभयो भने, अब सिमोन मैले बोलिसकेँ, तिमीले धन्यवाद मलाई डुङ्गा दियौ, अब तिमीलाई मैले पैसा त दिने केही पनि छैन, तर मसँग वचन छ, जाल हानु यतापट्टि। अनि सिमोनले भन्छ, हामीले रातभरि जाल हाल्यो गुरुज्यू, केही पनि परेन, तर तपाईँले भनेको कारणले तपाईँको वचन अनुसार म जाल हान्छु। जसै वचन अनुसार जाल हाले तान्नु नसक्ने गरिकन माछा। तपाईँ वर्षौँ वर्षसम्म लडिराखेको होला, वर्षौँ वर्षमा एउटै काम गरेर पनि तपाईँ असफल होला, तपाईँ जस्तो त्यो क्षेत्रमा कोही पनि एक्सपिरियन्स होल्डर नहोला। अनि तपाईँले अब म थाकेँ, अब म छोडेँ भनेको बेला कोही प्रभुको दासले आएर एउटा शब्द बोलिदिनुहुन्छ, फेरि जाल हानु, फेरि यो व्यापार सुरु गर, फेरि यो बिजनेस सुरु गर, फेरि यो काम सुरु गर। त्यो वचनलाई, परमेश्वरको दासहरूको वचनलाई, या त तपाईँले दर्शनमा कुनै वचन आयो तपाईँको लागि, फेरि वचन त्यो काम सुरु गर, या त वचन पढ्दै गर्दा तपाईँलाई वचनले प्रेरणा दियो, फेरि काम सुरु गर। तपाईँले भन्नुहोस्, परमेश्वर तपाईँको वचनको आधारमा, मेरो एक्सपिरियन्सको आधारमा त म फेल अलरेडी भइसकेँ, रिजाइन गरिसकेँ, तर तपाईँको वचनले भन्छ नि वान्स मोर म ट्राई। किन? किनभने हाम्रो नेपालीको बानी यस्तो छ नि त। म त हेर्नुहोस् न माछा पालन त सुरु गर्नु, अबे हुँदैन नि, मैले चारवटा खल्टी खनेर पनि पुरेँ भन्छ। अर्कोले मैले त 20 वर्ष गरेको 1 रुपियाँ भएन भन्छ। किन भयो नि त, भयो नि त, 20 वर्ष नकिन गरिबस्छ मान्छे, एकै वर्षमा छोड्छ नि त, भयो। तर पुरे केही काम गर्नु पछाडि कोही न कोही मान्छे आइपुग्छ जसले उनीहरूको एक्सपिरियन्सले कि त झार्छ कि त ज्यादा हौसा र लिमिट नै पारिदिन्छ। तर तपाईँ र मैले हेर्ने चाहिँ मान्छेको एक्सपिरियन्स आधारमा होइन, परमेश्वरको वचनको आधारमा खोज्नुपर्छ। प्रार्थनामा खोजी गर्नु, प्रभु प्रभु के भन्नुहुन्छ मलाई, मलाई आवाज दिनुहोस्, तपाईँको वचन अनुसार कन्फर्म दिनुहोस्, तपाईँको पवित्र आत्माले भित्रपट्टि मलाई कन्फर्मेसन दिनुहोस्, म त्यो आन्सर गर्नु तयारी छु। परमेश्वरको आत्माको आवाजले तपाईँले यस गर भन्नु भने नि तपाईँ पछि नहट्नुहोस्, किनभने स्वर्गको परमेश्वरले संसार एक बनाएर भयो भने, हल्लाएर भयो भने तपाईँले त्यो काम पुरा गराउँछ गराउँछ। म सेवा निस्किँदा मान्छेले के भन्थ्यो भन्दाखेरि नि, भाइ गाह्रो छ, चिउरा चपाउनु जस्तै हो सेवकाई गर्नु, प्याक प्याक भएर मर्छ परिवारहरू। काङ्ग्रेसको एकजना नेता अगाडि बस्नु भएको थियो, उहाँले मलाई आएर बारम्बार भन्नुभयो, हेर युएसएले चलाएको यो क्रिस्चियनिटी त तिमी एक दिन बिजोग हुन्छौ, तिमी यति साह्रो लोयल भएर चर्च धाइ नबस, छोड, घर ढल्नु आँटेको छ बरु विदेश छ भन्नु खोजेको, ठ्याक्कै भन्नु मात्रै नसकेको। मैले भने मेरो परमेश्वरले जुटाउनुहुन्छ। घर बन्नु सुरु भयो, एक तला बन्नु सुरु भयो, आउँदै हेर्दै तीन तला त उहाँले बिचरा आफै कोरोना बितिहाल्नुभयो, हेर्नै पाउनु भएन। तर एक तलासम्म चाहिँ कमसेकम हेर्नुभयो। कुरो चाहिँ के छ भन्दाखेरि उनीहरूको एक्सपिरियन्सको आधारले, संसारको इभन क्रिस्टियानिटीको एक्सपिरियन्सको आधारले चाहिँ सेवकाईले मान्छे पालिँदैन भन्ने नै हो। बिहा गर्ने बेला नि मिसेसको कतिजना प्रभु नपाएको परिवारहरू आफन्तहरूले त बिहा नगर्नु भनेको, किन पास्टरले तिमीलाई पाल्नु सक्छ भनेर भनेको, पास्टरले तिमीलाई पाल्नु सक्छ बिहा नगर्नु भनेको। तर परमेश्वरले पछिबाट झुकाएर उहाँलाई नै लिएर आउनुभयो। ज्वाइँ भन्नु कर लाग्यो, तर खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। किनभने अब यस्तो नि त, सबै पास्टर झुपडीमा बस्छ भन्ने हुँदैन नि त, सुरुवात कोही गोठबाट हुन्छ त। गोठबाट सुरुवात हुन किन समस्या? येशूको पनि गोठबाट सुरुवात भएको हो नि त, तर उहाँ त गोठमा बस्नुको लागि होइन, उहाँ त राजा हो नि। गोठमै पो जिन्दगी काट्नु भएन त हौ। सुरुवात त गोठमै होस्, नो प्रब्लम, जङ्गलबाटै होस् नो प्रब्लम, किरायबाट होस् नो प्रब्लम, तर कहाँ पुग्ने भन्ने चाहिँ हाम्रो निश्चय हुनुपर्छ नि त। परमेश्वरले मलाई कहाँसम्म पुऱ्याउनुपर्छ भन्ने चाहिँ अठोट हुनुपर्छ नि त। स्टार्टिङ त जेसुकै होस्। हाम्रो त नेपाली जगतको मान्छे के छ भने फाटेको पेन्ट लगायो भने यो गरिब हो भनिदिन्छ, एकैछिनमा फेरि लेदरको पेन्ट लगायो भने बाबु यो त धनी हो भनिदिन्छ। मेरो घर झुपडी थियो, मान्छेले वरिपरिबाट सामुदायिक भवनले बिचरा यो केही गर्नु सक्दैन यो परिवारले भनेर एकल महिला भनेर खाट ल्याइदियो, प्रभुलाई महिमा होस्। भरे त्यही तीन तले घर उठ्यो, तीन तले घर उठेपछि चन्दा माग्नु आउँछ। अब के गर्नु? किन बाहिरको अड्काल लड्यो भने त संसारको मान्छेले, तर स्वर्गको परमेश्वरले चाहिँ हामीलाई हेर्नु आत्मामा दिनुभएको हुन्छ। म तँलाई कहाँसम्म लानु सक्छु, म तँलाई के ठाउँमा आउनु सक्छु। त्यही भएर हामीले कतिचोटि नि संसारको मान्छेले संसारको एक्सपिरियन्स होल्डरहरूलाई सोध्नु हुँदैन, स्वर्गको प्रभुलाई सोध्नु हुँदैन। प्रभु तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले मलाई के गर्नु सक्नुहुन्छ? किन सेवकाई गर्नु भने चाहिँ अकालमा मर्नु भनेको होइन। संसारमा यस्तो पनि छ जो सेवकहरू टप 10 को धनीहरू छन्। केनेथ कोप्लिनहरूको उनीहरूको अस्ट्रेलियाको 33% सबै पेट्रोलियममा केनेथ कोप्लिनको सेयर छ। धनी धनी छ त सेवकहरू। धन कमाउनुको लागि लागिन्छ भन्ने होइन, तर परमेश्वरले धनी त एक दिन बनाउनुहुन्छ। किनभने एउटा सिम्टम छ के भने उहाँले आशिष अब्राहमलाई दिँदै गर्दाखेरि नि पछि अत्यन्तै भन्ने शब्द प्रयोग गरेको, धनी मात्रै होइन नि, अत्यन्तै धनी। हाम्रो त कोही बेला के हुन्छ भने ए धनी मान्छे त लास्ट यो नाथ्रेबाट उँट छिर्नु गाह्रो पर्छ, धनी यस्तै हो भन्छ। होइन, कोही कोही बेला त बरु गरिब चाहिँ गाह्रो हुन्छ। मलाई के लाग्छ भने गरिब किन भएको भने माइन्डको कारणले गरिब भएको हो। यहाँ अब समृद्धि पढाउनु मिलेको छैन, तर अलिकति प्रभुले आवाज दिनुभयो बोल्नुको लागि। हेर्नुहोस्, म मान्छे जिरोबाट उठेको, तर परमेश्वरले मेरो माइन्ड चेन्ज गरेपछि यस्तो मजाले समृद्ध बनाउनु भयो। बाइबल भन्छ एज ए सोल प्रस्पर भनेर तिम्रो प्राण समृद्ध भए जस्तै तिमीलाई समृद्ध होस्। प्राणको क्षेत्र भनेको माइन्ड समृद्ध हुनुपर्छ। तर हामी मान्छे यस्तो खालको छौँ, कोही बेला ब्रस सकिन्छ, ब्रस यस्तो भइसकेको हुन्छ, अनि अर्को नयाँ ब्रस किनेर ल्याउँछ, फेरि त्यही यस्तो भएको ब्रस नै पहिला चलाइबस्छौँ। नयाँ बेसी फालिदेऊ न, समृद्धिको माइन्डसेट भनेको नि अर्को आएपछि एउटा फालिदेऊ न। राजाले कहाँ यस्तो परेकोले ब्रस गरिबस्छ, नयाँ कोलगेट लिएर राखिसक्यो, अर्को कोलगेट पेट चिरेर बिचबाट निचोरेर, अरे बाबा, समृद्धिको माइन्डसेट त्यो हुँदैन। समृद्धि हो समृद्धि हो। हो व्यापारले कहिले मलाई चेप्छ। बिहा गरिसकेपछि मैले के गरेँ भने कफी सदैव खाँदै कहिले प्रश्न उठ्दैन थिएन। बिहा गरेपछि एक दिन पैसा सकियो सबै कुराहरू, अनि मैले एक दिन यस्तो कफी खान जाँदै थिएँ, एक कप कफीले कति केजी आलु आउँछ भन्दा 4 केजी आलु आउँदो रहेछ। अहो 4 केजी आलु त म एक कप कफीमै सिधाइदिँदो रहेछु, कफी खानु अलिक बन्द गर्नु पऱ्यो भने मैले। अनि व्यापारिक पाटोहरू छ त्यति बेला, कोही बेला हिर्काउँछ व्यापारिक पाटोले, तर त्यसको मतलब जिन्दगीभरि बन्द गर भनेको होइन। परमेश्वरले पछि कफीमा सिधै दिनुहुन्छ नि। तर कुरो चाहिँ के व्यापारिक हुनुपर्छ कति क्षेत्रहरूमा, तर हाम्रो विश्वासलाई व्यापारले मार्नु हुँदैन, विश्वासले व्यापारलाई जितेर लानुपर्छ।
कोही बेला साह्रो गाह्रो परेको बेला पैसा ड्याङ ड्याङ उडाउनु भनेको होइन, प्रभुले सिकाउनुहुन्छ। हामी हाम्रो परिवारमा मिसेस र मैले हरेक पैसा जति पनि प्रभुले दिनुहुन्छ, जुटाउनुहुन्छ, हरेकको हिसाब राख्छौँ। हामीले गरेको किनमेलको सबैको हिसाब राख्छौँ। त्यो कसैले खोजेर होइन, तर हामी एटलिस्ट पैसामा विश्वासयोग्य भयो भने परमेश्वरले विश्वास गर्नुहुन्छ नि त अझ ज्यादा। अनि त्यस कारण हामी सानो कुरा पनि हिसाब राख्छौँ, आज यति भयो यति भयो, म यहाँ काठमाडौँ आएको छु, मेरो मोबाइलमा मैले काठमाडौँमा एक्सपेन्सेसहरू कति भयो मैले एक एक डिटेल राखिराखेको छु। ए घर गएर चाहिँ मैले श्रीमतीलाई भन्छु, परमेश्वरले यति दिनुभयो, यो परमेश्वरले दिएको दिनुभयो, काउन्टर ब्लेसिङ भन्छ, आशिषलाई गर्नु जान्नुपर्छ। प्रभुले यति दिनुभयो, यति यो कुरामा खर्च भयो, यति उब्रियो है, यति परमेश्वरमा चलाउँ, यति यसरी चलाउँ भनेर हामीले छुटाउनुपर्छ। प्रभुले एक दिनको दिनमा दिनुहुन्छ। तर के चाहिँ छ भन्दाखेरि मैले एउटै कुरा तपाईँलाई भने, येशूले बोलिसक्नु भएपछि जाल हान भन्ने आज्ञा गर्नुभयो। तपाईँहरू मैले बोलिसकेपछि व्यावहारिकतामा तपाईँले वचनलाई उतार्नुपर्छ। हामीले धेरै सुन्यौँ, अनि त्यसपछि हृदयमा धेरै राख्यौँ, तर दुःख पाएको चाहिँ व्यवहारमा उतारेनौँ। काठमाडौँ चर्चले म त के भन्छु भने नि, यत्रो डाँडा काँडा खाली नै खाली रहेछ त हौ। उपवास सहित गरेर फास्टिङ गरेर घोषणा गर्नुहोस् न, प्रभु ल यो डाँडा दिनुहोस् भनेर। अरे परमेश्वरको योजना हो। एकजना आमा म चिन्छु, नजिकबाट होइन, तर उहाँको मेन्टर, उहाँले गरेको मेन्टर गरेको मान्छेहरूलाई म चिन्छु। उहाँ चाहिँ एक ठाउँमा जाँदै गर्नुहुँदाखेरि, प्रेताल खडा गर्नुको लागि जाँदै गर्नुहुँदाखेरि नि अगाडि गाडीको बनोटमा नि एउटा झोला झ्याम्मै आयो। उहाँ चाहिँ प्रेताल बनाउनु जाँदै हुन्थ्यो, पैसा थिएन, झोला झ्याम्मै आयो, अझै पनि बाँचेको हुनुहुन्छ है उहाँ। अनि खोलिदिँदाखेरि करोडौँ पैसा रहेछ, कहाँदेखि आयो थाहा छैन, तर लगेर प्रेताल बनाइदिनु भयो उहाँले। अब अस्ति अभिषेक भाइ यहाँ बस्नु बोलाउनु भयो होला होइन, फेरि सायद भदौमा आउनुहुन्छ होला अभिषेक। अनि उहाँ हामी गोर्खा जाँदै गर्दाखेरि एक दिन उहाँको ट्राउजर चाहिएको थियो उहाँलाई, अनि हामीले ट्राउजर किनिदिन्छौँ भाइ भने, अनि ट्राउजर गएर ट्राउजर किन्यौँ, पैसा उहाँले पनि दिनुभयो, ट्राउजर किन्यौँ। त्यो ट्राउजर यस्तो भयो, घरमा गइसकेपछि उहाँले ट्राउजर राख्नु भएको 15 दिनमा पैसा निस्किन्थ्यो। मिराकल मनी, मनी मिराकल हुन्छ नि त, पैसा अचम्म तरिकाले आउँछ। झिक्नुभयो, एकचोटि झिक्दा 35,000 40,000, 8 महिनासम्म कन्टिन्यू निस्क्यो। 15 दिनमा आइस 8 लाख जति। अनि परमेश्वरले एउटा जग्गा देखाउनु भयो, अनि त्यो जग्गामा गएर यहाँ भवन बनाऊ भन्नुभयो, होइन बनाउनुहोस् त्यो जग्गा त भरे उहाँकै चर्चको सदस्यको रहेछ। अनि उहाँले एक्ज्याक्ट देखेको, अहिले त्यहाँनिर भवन बनिराखेको छ, कस्तो मजा। महिमा होस् प्रभुलाई। सम्भव छ बिना नामको नम्बरहरूबाट मेरो अब ब्याङ्क एकाउन्टमा पैसा आउँछ। म त बानी परिसकेको छु, आजकल सोध्दिनँ कसको हो भनेर, मलाई चाहिएको छ प्रभुले जुटाउनु भयो भन्छु, आउँछ, सम्भव छ। तर अब यसो चाहिँ हुनु भएन नि त फेरि, प्रभु साह्रै टेन्सन भयो, पुरा पैसा उडाउनु मन लागेको छ, मनी मिराकल दिनुहोस् हुँदैन। त्यो चाहिँ तपाईँको आवश्यकता चाहिँ हुनु पऱ्यो है। फेरि परमेश्वरमा तपाईँको आवश्यकता चाहिँ हुनु पऱ्यो। मैले भन्दा अघि बिहान पनि ज्याकेट चेक गरेँ, 5,000 रुपियाँ आइरहेको छ। अचम्म तरिकाले यसो हेरेँ, अब प्रभुलाई महिमा होस्। अब कसले दिएको थाहा छैन, हिजोसम्म आउँदाखेरि बाटोमा थिएन। अब हाम्रो गुरुबाले हालिदिएको पनि फरक कुरा हाल्नुभयो, ए छैन भने छैन, के हालिदिएको हुनसक्छ, त्यहीँ छाम्दा छ, दिनुहुन्छ परमेश्वरले। अरे आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वरले हाम्रो खाँचो देख्नुहुन्न? एक भङ्गेरा केस जति स्वर्गको सबै तारालाई नामले बोलाउनुहुन्छ भन्ने परमेश्वरले हामीलाई खाँचो परेको छ भनेर जान्नुहुन्न? हाम्रो विश्वासले उहाँको अनुग्रहलाई भेट्न चाहिँ सक्नु पर्यो। लुका 24:25 म सकाएँ ल। लुका 24:25 तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरन्तै तिनीहरूकै सामुन्ने उठ्यो र जुन खाटमा त्यो परिरहेको थियो त्यो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। तुरन्तै भन्ने शब्द लागेको छ। येशूले भन्नुभयो तिमी उठ उठ भन्ने बित्तिकै प्रभु म उठ्न सक्छु भनेन के, क्वेसनिङ गरेन। उसले भन्छ तुरन्तै ऊ उठ्यो। परमेश्वरले यदि केही कुरा तपाईँलाई गर भनेको छ भने यो तपाईँको लागि आज अगमवाणी शब्द हुनसक्छ। परमेश्वरले कसैलाई केही गर भनेको छ भने तपाईँले त्यसलाई खेलाइराख्नु नराख्नुहोस्, मनमा गएर तुरन्तै गर्नुहोस्, तुरन्तै गर्नुहोस्। किनभने हामीले खेलाइराख्दाखेरि पनि कोही बेला यति लामो हुन्छ कि परमेश्वरको इच्छा हामीले पुरा गर्दैन भने प्रभुले थाकेर अर्को मान्छेलाई सिफ्ट गरिदिनुहुन्छ। अनि पछि रोएर कराएर पनि परमेश्वरले कोही बेला त्यो फर्काएर ल्याइदिनुहुन्छ। हामी उठेन भने परमेश्वर अरू कसैलाई उठाउनुहुन्छ नि। हामीले यस भनेन परमेश्वर अरू कसैलाई यस भन्नु लगाउनुहुन्छ। जसले यस भन्यो त्यो मान्छे खडा हुन्छ। कुरा चाहिँ यो विश्वासमा तपाईँहरूले बाहिर जान सक्छौँ सक्दैनौँ? परमेश्वरको वचनलाई हामीले व्यवहारमा उतार्न सक्छौँ कि सक्दैनौँ?
20 पदले के भन्छ हेर्नुहोस् है, लुका 5:20 ले, अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो। देखेर, विश्वास देखिँदो रहेछ। अनि उहाँको विश्वास देखेर कसरी देख्यो होला? सायद कार्यमा पक्कै पनि देख्यो। यसुले बोलेको ध्यानसँग सुन्यो, त्यो विश्वासको देखायो। यसुले गर भन्दै गर्दा, उठ भन्दै गर्दा उनीहरू उठ्ने कोसिस गरे, त्यो विश्वास हो। मेरो एउटा साथीको सिमानामा एउटा रुख पलाएछ। अब त्यो छिमेकी चाहिँ यस्तो खालको कि अब त्यो साह्रो किचडा खालको कि काटौँ भनेर नमान्ने, अब त्यसले के गरिसक्यो, भत्काइसक्यो सबै, अब केही हुँदैन, के गर्ने? अनि साथीले गएर हरेक बिहानी भन्नुपर्छ, ए रुख त यो बिचमा चाहिँ नपलाउनु पर्ने त्यो पलाएर सब मर भनेछ। हरेक बिहानी के त्यो ठुलो भएपछि पछि त्यसले समस्या ल्याउँछ। अब त्यो वाल भत्किनु आँटेको छ, अनि हेर्दा हेर्दा बिचरा हरियो रुख पहेँलो भएर मरेछ। हाम्रो बोलीमा शक्ति छ है। एक दिन मैले एउटा के भन्छ आँपको रुख लिएर आएँ। आँपको रुख ल्याएपछि रोपेँ। रोपेपछि एक वर्ष भयो, अलिकति ठुलो भयो। म विश्वासको प्र्याक्टिस गर्छु भने, अनि हरेक दिन गएर हेर आँप त यसपालि फल्नुपर्छ, त यसपालि अरू कुरा म केही जान्दिनँ, त फल्नुपर्छ भनेको एउटा दाना फलेछ। मलाई पुग्यो भने अर्को साल त फलेन। र त्यो आँप पनि ठुलो भयो, अनि त्यो लिची पनि ठुलो भयो, त्यसको मुनि छहारी भयो, धेरैजना मान्छे बस्नु मिल्नेहरू भयो। पछिबाट हामीले घरमा बनाउँदाखेरि फेरि हामीले काटेर फाल्यौँ। तर मैले के भने विश्वासलाई प्र्याक्टिस गर्दै हुनुहुन्छ, प्रश्न चाहिँ यो विश्वासलाई बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, विश्वासलाई प्र्याक्टिस गर्नुपर्छ। विश्वास कसरी आउँछ भन्दाखेरि रोमी 10:17 जो सुनिएको छ, सुनेको केबाट? प्रभुको वचनबाट विश्वास आउँछ, तर प्रयोग कसरी गर्ने भनेर बोलेर प्र्याक्टिस गर्दैनौँ हामी, मनन चाहिँ गर्छौँ, प्र्याक्टिस गर्दैनौँ। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। प्रभुले मलाई एउटा दर्शन देखाउनु भयो। दर्शन कस्तो भन्दाखेरि मिनिस्ट्री चाहिँ ओह्रालो ओह्रालो लागेको, सबभन्दा मुनि बाँस झ्याङ, अनि यस्तो स्टेप वाइजको देखाउनु भयो। अनि स्टेप वाइजको देखाएपछि मैले के गरेँ, म चुप लागेर बसिनँ, म खोज्नु गएँ कहाँ छ भनेर। अनि मलाई लाग्यो मेरो गाउँको उत्तरपट्टि चाहिँ अलिक ओह्रालो ओह्रालो पऱ्यो, यतातिर होला भनेर खोजेँ। मैले दुई दुई दिन खोजेँ, कहीँ फेला पारिनँ। दर्शनमा देखेको थियो मिनिस्ट्री यस्तो हुन्छ, खोजेँ मजाले, कहीँ भएन, कहीँ भएन। अनि लास्टमा केही छैन, नो प्रब्लम, तर मेरो विश्वासलाई म मार्दिनँ भनेर बसिरहेको थिएँ। एकजना घरले प्रार्थना गर्नु बोलाउनु भयो, त्यो घरलाई गएर प्रार्थना गरिदिएँ। प्रभुले के भन्छ अगमबाणी दिनुभएको त्यो छोरीको लागि गएर साइडमा अगमबाणी गर्थेँ। ऊ लिभिङ टुगेदरमा रहेछ। पछिबाट त्यो सबै कुरा छोड्यो, उ गर्यो, चेन्ज भयो, पवित्र विवाह गर्यो। अनि अर्को साल फेरि उसै घरमा हामीलाई बोलायो, खास धन्यवाद दिनुको लागि बोलाएको रहेछ। त्यति बेला 10,000 रुपियाँ दियो। अनि मैले भने प्रभु धन्यवाद। अनि किन मेरो जीवनमा मैले प्रार्थना गर्दा सबभन्दा ज्यादा पाएको 10,000 चाहिँ 2017, अस्ति 17 सालमा, अहिले यो 25 भयो 2017मा। अनि 10,000 आयो। अनि म त आत्मीय के गर्ने गर्ने जग्गा किन्नु जाने भने त्यसपछि। अनि एउटा भाइ मसँगै गएकोले मेरो बोजूको जग्गा छ त भने, लु जाउँ किनिदिउँ भने। अनि 10,000 रुपियाँ थियो। अनि उसलाई 2,500 दिएँ, मैले 2,500 राखेँ, 5,000 रुपियाँ चाहिँ बैना गर्ने भनेर गएँ। अनि त्यसपछि त्यो जग्गालाई बोजूले 5 लाख रुपियाँ भन्ने, उसले 2.5 लाख भनेर भनेको थियो। अनि पछि बोजूले 5 लाख भन्नुभयो। अनि बोजूको पछि अरू कान्छी आमाको छोराहरूले 1 लाख भन्दाखेरि 6 लाख रुपियाँ, तर हामी किन्ने भन्यौँ। जसरी अब 10,000 मिल्यौँ, म यहाँ पवन दसैँ उठाउने भन्यो, सहकारीबाट 6 लाख रुपियाँ ल्यायो, उनीहरूलाई झ्याप्पाइदियौँ, जग्गा सग्गा पास गऱ्यो, ढोक्याइ बस्यौँ। प्रार्थना गर्दै बसिराख्दा एक दिन प्रभुले मलाई सम्झाउनु भयो मेरो पहिला देखेको दर्शन। अहिले एक्ज्याक्टली दर्शन कस्तो देखेँ त्यस्तै छ। त्यो ओह्रालो ओह्रालो पऱ्यो भने सबैभन्दा मुनि बाँस झ्याङ छ। तर मैले त्यति टाढो त के थाहा, मैले त मेरो घरको उतापट्टितिर खोजिरहेको थिएँ बाँस झ्याङ। तर के चाहिँ भने मैले विश्वासले एक्ट गरेको कारणले परमेश्वरमा एक दिन मलाई त्यो खोजेको ठाउँमा चाहिँ पुऱ्याउनु भयो नि त। तपाईँले खोज्नु हुँदैछ कि छैन? घोषणा गर्दै हुनुहुन्छ कि छैन? विश्वासले बोल्दै हुनुहुन्छ कि छैन? ढोका थुनेर बोल्ने हो, पागल भइन्जेल। हाम्रो तरिका यो छ, एउटा शब्दलाई 4-5 घन्टा गरिदिने हो। प्रभुले आशिष दिनुहुन्छ भने चाहिँ दिनुहुन्छ, हिँड्ने हो दिनुहुन्छ, आशिष दिनुहुन्छ, दिनुहुन्छ, आशिष दिनुहुन्छ। ब्याङ्कको कोही बेला ब्याङ्क डाउन हुने बित्तिकै म ब्याङ्कको एप्स निकालेर ब्याङ्कको एप्समा मेरो एकाउन्टमा गएर हात राखेर प्रार्थना गर्छु, प्रभु यो ब्याङ्क खाली हुनु हुँदैन, भरिनुपर्छ। मेरो वालेटहरू एम्प्टी हुने बित्तिकै वालेट झिक्छु र प्रार्थना गर्छु। राति 2 बजीतिर उठेर वालेटमा हात राखेर परमेश्वर तपाईँको जिउँदो सास म फुक्छु, यो वालेटहरू भरिनुपर्छ। किन? किनभने कुरो चाहिँ के छ भने मैले तपाईँलाई भेटिहाल्ने पैसाहरू हुनुपर्छ यहाँनिर वालेटहरूमा, मैले तपाईँको सेवकहरूलाई सहायता गर्ने पैसाहरू हुनुपर्छ यहाँनिर वालेटमा। वालेट भरिन्छ, ब्याङ्क एकाउन्टहरू भरिन्छ, परमेश्वरले भर्नुहुन्छ, तर प्र्याक्टिस गर्नुपर्छ। अनि अफ्रिकनहरूले चाहिँ प्र्याक्टिस गर्छ, हाम्रोहरूले चाहिँ हेर्छ, सुन्छ, छोडिदिन्छ। यो बेसिक हो, आज बेसिक दिएको। तर यति गरेर घरमा तपाईँले प्र्याक्टिस गर्नु भने करोडौँको चाबी भेटाउनु भएको छ, अरबौँको चाबी भेटाउनु भएको छ। तपाईँले कतिको प्र्याक्टिस गर्नुहुन्छ?
कतिको प्र्याक्टिस गर्नुहुन्छ? जुन भवनहरू उठेको छ त्यो भवनमा गएर मैले चाहिँ एक्लै त्यहाँनिर हात राखेर प्रार्थना गरेको छु, प्रभु यहाँनिर अरबौँ करोडौँको भवनहरू उठिन्छ, उठ्छ, म देख्दैछु, आत्मा देख्दैछु प्रभु, जग हालेको देख्दैछु, जग बसालेको देख्दैछु, रडहरू आएको देख्दैछु, सामानहरू आएको देख्दैछु, मिस्त्रीहरू आएको देख्दैछु, के भन्छ ढुङ्गा गिट्टी बालुवा आएको देख्दैछु। घोषणा गर्नुपर्छ अनि यो पुरा हुन्छ। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, म बोल्छु भन्नुहोस्, म बोल्छु, बोलेर विश्वासलाई खोल्छु। विश्वास कसरी खोल्छ भन्दा बोलेर। तपाईँहरूमा ज्यादा के हुन्छ? अविश्वास खोल्छ। हुँदैन होला, खोल्यो नि, तर अविश्वास खोल्यो। सक्दैन होला, अविश्वास गर। छोराहरूलाई उसले गर्नु सक्दैन होला, सक्दैन हो, किन? अविश्वास बोल्यो, रोकिसक्यो। अझै डाँट्नुपर्छ, काट्नुपर्छ हाम्रो छोराछोरीको जीवनमा। पढ्न आउँदैन के भयो, सबै पढ्न आउँछ भन्यो भने हुँदैन नि त। हेर्नुहोस् है, छोराछोरीलाई हामीले हुर्काउने तरिका फरक छ। यदि परमेश्वरले अब कतिलाई त नपढ भने पनि उनीहरूले सिपहरू दिनुहुन्छ। हामीले कोहीलाई प्रार्थना गर्दैछौँ, प्रभु यो व्यक्तिलाई तपाईँले काठ खोप्ने सिप, बाइबलले भनेको छ है, सिपहरू, काठ खोप्ने आत्माहरू प्रभुले दिनुहुन्छ। प्रस्थानको पुस्तक पल्टाएर एकजना भाइको शिरमा हात राखेर काठ खोप्ने सिपहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। लेखाङको उहाँ चाहिँ अहिले one of the top designer हो, यो मोडुलर किचनहरूदेखि लिएर जिप्सनहरूदेखि लिएर। अनि अस्ति काठमाडौँबाटै एकजना प्रभुदास गएर उहाँको के भन्छ ज्याक्सन भनेर त्यो एउटा भिडियो गर्नुभयो उहाँको। अनि उहाँलाई एक दिन सोध्यो, तपाईँलाई यति साह्रो डिजाइन कसरी आउँछ? अनि उहाँले त्यो मान्छेलाई भन्यो, मेरो एकजना शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस् त, काठ खोप्ने आत्माहरू दिनुहुन्छ परमेश्वरले, मिस्त्रीको आत्माहरू दिनुहुन्छ परमेश्वरले, पढ्ने आत्माहरू दिनुहुन्छ परमेश्वरले। परमेश्वरले एकजना मान्छेलाई यसरी हुर्काउनु भएको कि परमेश्वरले भन्नुभयो तिमी माथि पुग्नुपर्छ। विजेश दिनकरण सुन्नुभएको होला, तिमी माथि पुग्नुपर्छ, तिमी पढ्नुपर्छ। परमेश्वरले सेवकामा बोलाउनु भएको, तर एग्रिमेन्ट थियो, 17 वर्षपछि मात्रै प्रभुले निकाल्नु भयो। अनि उहाँहरूको जीवनमा हामीले सुन्दै गर्दाखेरि नि एक्जाममा क्वेसन के आउँछ प्रभुले सबै अगाडि भनिदिनुहुन्छ। अब फेरि अल्छी भएर सुती सुती प्रभु मलाई एक्जामको क्वेसन सबै देखाइदिन्छ त हुँदैन नि फेरि। अब बुद्धि नै छैन भने त प्रभुसँग माग्नु पऱ्यो नि त। फेरि बाइबलले भन्छ नझर्किदिनु भने परमेश्वरसँग माग न, दिनुहुन्छ उहाँले। म कहाँ यस्तो ट्यालेन्टेड मान्छे हो, हेर्दा ट्यालेन्टेड देखिन्छु होला, कहाँ हो यस्तो? सानोमा भकभके मान्छे हो, स्लो माइन्डेड मान्छे हो। 7 क्लासमा राजा मरेपछि पनि थाहा पाएको नेपालको राजा चाहिँ वीरेन्द्र रहेछ भन्ने त्यस्तो खालको मान्छे हो। ए जिन्दगीमा के गर्नु सक्दैन भनेको वरिपरि गर्ने मेरो आमालाई, यो छोराले के गर्नु सक्दैन, गुच्चा खेलेर राम्रो छोराछोरीलाई बरु भक्कु बिगारो भनेको। प्रभुले उठाउनु सक्नुहुँदो रहेछ, प्रभुले चलाउनु सक्नुहुँदो रहेछ, खडा गर्नु सक्नुहुँदो रहेछ। यो काठमाडौँको धुलो खाँदै हिँडेको मान्छेलाई अहिले परमेश्वरले गाडीमा हिँडाउनु हुँदो रहेछ। कसैले आशिष दिन्छ कि भनेर अझै यस्तो पनि हुन्थ्यो, नखीकोटसम्म परदेखि हिँडेर आउनुपर्ने सादो सादो बाटोमा कलेज थियो, बिहानी बिहानी भुइँमा घोप्टेर आउँथ्यो। के थाहा छ पैसा कहिले काहीँ भेटिहाल्छ कि भनेर बरु हुन्छ नि, सानोमा पैसै हुँदैन थियो, अब घरले कहाँ दिनु? अनि हिँड्दै गर्दा पुरा ध्यान दिएर कहीँ कता पैसा झरिहालेको हुन्छ कि, धन्न एक दिन त भेटाएँ 500 को नोट। प्रभुलाई म र मैले के भनेको भन्दाखेरि नि, परमेश्वरले गर्नु सक्नुहुन्छ के, हात गरौँ न, बोलाउँ न, घोषणा गरौँ न। म त विवाहको लागि पनि हाइटमा आएँ, प्रभु यस्तो खालको मान्छे चाहियो, यति इन्चको मान्छे चाहियो, परमेश्वर अहिले त्यस्तै दिनु भएको छ। बिहा नगरेहरूको लागि चाबी। तर कुरो चाहिँ यो हो, विश्वासमा तपाईँले कतिको विश्वास गर्नुहुन्छ कि स्वर्गको परमेश्वरले छुट्याउनुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँलाई माथि उठाउनुहुन्छ। अभिषेक भाइको अब बिहा हुनु आँटेको छ, अनि बिहा हुनु आँटेको छ, अब उहाँको चाँडै सायद बिहा हुन्छ। अनि उहाँको बिहा हुनु आँटेको बहिनी मैले मेरो विचारमा सायद फर्स्ट टाइम देखेको, पहिला एकचोटि भेट भएर पनि फोटो खिचेको रहेछ अरूहरूसँग, मलाई याद भएन किनकि कोही बेला फोटो खिच्छन्। फर्स्ट टाइम मैले देखेँ, तर जब देखेँ केही कुरो मेरो हृदयभित्र जाग्यो। पछिबाट फट्ट अभिषेक भाइको नाम माइन्डमा आयो। मैले एकजनालाई भने, सायद यो बहिनी त अभिषेक भाइको लागि प्रार्थना गर्नुपर्छ होला भने, मैले मात्र भनेको विश्वास यति चङ्खो हुन्छ, उहाँले गएर अघि भनिसक्नुहुन्छ बहिनीलाई, अहिले कुरा मिलो बिहा भन्ने कुरा छ। तर कमसेकम त्यो नगरेर माइन्डमै राखिरहेको हुँदैन थियो। मैले बोलिदिएँ, एकजना गएर बोलिदिनु भयो, काम भइगयो।
कुरो चाहिँ के छ, विश्वास मनमा राखेर चाहिँ हुँदैन है। विश्वास मनमै राखिराखेर मलाई विश्वास छ एक दिन, त्यो त आशा हो। विश्वास भने अहिले निकाल, घोषणा गर, अनि स्वर्गको परमेश्वरले काम गर्नुहुन्छ। ल, अब चाहिँ मैले यहाँदेखि ज्यादा गरेन, 4:30 भइसक्यो।